सर्च काट ल, सबैले हेर ल, यो आजदेखि नयाँ क्लास सुरु भयो ल। अब हामी के गर्दैछौँ भने अब यहाँबाट हेर्दा हामीले के गर्नु पर्यो, धरान यहाँ धराननिर त्यहाँ एक ठाउँ कहीँ केही छ भन्ने त थाहा भयो हामीलाई, तर के छ भनेर हेर्न त हामीले यत्रो पुरै जुम आउट जुम इन गरेर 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 मात्रै हेऱ्यो नि त। अब के गर्छौँ भने हामी त्योबाट बाहिर निकाल्छौँ यसलाई र हामी यहाँ के छ भनेर छुट्टै ठाउँमा देखाउँदैछौँ। ल यसको लागि सुरुमा के गर भने भ्यूमा जाऊ, फाइल एडिट भ्यूमा गएर त्यहाँ डाटा भ्यू छ, हाम्रो अहिले डाटा भ्यूमा काम भइरहेछ, यसलाई गएर लेआउट भ्यू बनाइदिने। ल यो हाम्रो
एकछिन एकछिन एकछिन, हेलो हेलो हेलो।
हजुर
अनि यो सिर्जनाको म्यापमा त बर्दिया छैन त।
त्यही त, काम गर्दाखेरि हट्यो कि, अनि हट्यो भने हट्यो हट्यो हुने रहेछ के, आउने रहेनछ।
त्यो छोड्यो,
फेरि
त्यो हटाउने हटेको हटे हुन्छ।
ल ल ल।
अनि सुन, लेआउट भ्यूमा फेरि यहाँ पनि यो ला मेरो माउस देखिरहेछौ? यहाँ छ नि, यहाँबाट पनि मिल्छ क्या। यहाँ डाटा भ्यू अनि यहाँ लेआउट भ्यू हुन्छ, यहाँ क्लिक गरे पनि भयो अथवा
हो त्यहाँबाट पनि मिल्छ है, कसैकोमा देखाउँछ कसैकोमा देखाउँदैन त्यो, र मैले चाहिँ त्यहाँबाट नभनेर यता सिधै भ्यूबाट देखाइदिएको। ल तिमी सिकाउँदै गर्दा म यहाँबाट यो खोल्दै गर्छु।
आयो सबै यस्तो
लेआउट भ्यूमा गइयो।
यो नि। त्यसपछि हामीले यहाँ लोकेसन म्याप बनाउन लाग्छौँ।
सोल्टा तिमी गर्दैछौ?
रुपेश, त्यो सर्कलहरू बनाउने कहाँबाट अरे? ड्रमा हो।
हेलो।
हजुर।
ए त्यो हिजोको के गर्नुपर्ने थियो अरे, त्यो मेरो नेट गयो कि।
ल सृजना त्यो हिजोको भनिदेऊ त सुरुमा।
सुरुमा गुगल अर्थ,
सर भन्नु।
यसलाई
गुगल अर्थ खोल, त्यसपछि पूर्वाञ्चल क्याम्पस धरान भनेर सर्च गर, अनि त्यसपछि हाम्रो क्याम्पसलाई देखाउँछ।
अँ।
अनि हामीलाई चाहिँ ग्राउन्डलाई उ गर्ने हो नि, अनि ग्राउन्डमा जाने हेर्ने होइन।
उम्, अँ, अँ,
अनि त्यसपछि यतापट्टि म्याप अप्सनको यहाँ माथि एड प्लेस मार्क भन्ने छ, यसमा क्लिक गर। त्यसपछि यहाँ आउँछ।
अँ,
अनि तिम्रो चाहिँ यहाँ कोअर्डिनेटहरू डिग्री मिनटमा देखाइरहेको होला।
ए,
हिजो अस्ति त हामीले मिटरमा गरेको थियौँ नि, याद छ होला।
मिटरमा गरेको थियौँ।
मेरो चाहिँ मिटरमा आयो। मैले चाहिँ के गरेँ भन्दाखेरि सुरुमा डिग्री मिनटमा चाहियो भने डिग्री मिनटमा लग्यो भइहाल्यो नि, चेन्ज गर्न मिल्छ क्या। यहाँ टुलमा जाने,
उम्।
अप्सनमा जाऊ, गयो।
ए होइन, भन न, म यहाँ टिपौँला अहिले।
ए अनि यो 3D भ्यूमा गएर अनि यहाँ तिम्रो लेखा हुन्छ कि चुज गर्ने, अनि तिमी चाहिँ युनिभर्सल ट्रान्सभर्स लेखेको छ नि, यसमा टिक गर्यो भने चाहिँ तिम्रो मिटरमा आउँछ है।
ए
अनि मिटरमा आउँछ।
ए अनि त्यो जेपिजी इमेजमा लानु चाहिँ।
अनि सुन, अनि
तिम्रो यो सेभ इमेज काट त सुरुमा अनि देखाइदेऊ।
यो
त्यसलाई काटिदेऊ अनि देखाइदेऊ त जेपिजी इमेज लिन हो। अब
भयो नि विज्ञान। अनि एड प्लेसमा जाऊ।
अँ,
Hello, happy birthday, happy birthday. खोइ त क्लासमा आएको हामी केक काट्ने प्लानमा थियौँ।
विज्ञान।
हजुर।
अनि यसमा नाम देऊ नि 1 2 3 4 जस्तै
अँ,
1 भनेर देऊ। अनि कोअर्डिनेट टिप,
उम्,
अनि यसलाई मुभ गरिदेऊ ल, यहाँ राख्यौ। अनि बल्ल यहाँ कोअर्डिनेट चेन्ज हुन्छ नि त, यहाँ एउटा ठाउँमा राखेपछि। अनि यो कोअर्डिनेट टिप, ओके गरिदेऊ।
उम्, उम्, हजुर।
अनि फेरि अर्को एड प्लेस मार्क गर, एउटा पोइन्ट दिऊ, यसको नाम चेन्ज गरेर कति राख्ने हो त्यो राख। अनि फेरि यो भने कहाँ हो, आफ्नै ठाउँमा राख होइन, जहाँ राख्छौ यहाँ। अनि कोअर्डिनेट टिप, फेरि ओके गरिदेऊ।
उम्,
अनि यस्तै गरेर सबै चारवटाको गर गर्छौ नि।
ए ए त्यसपछि अँ,
सबै 3 4वटा गर्छौ। अनि त्यसपछि यहाँ ऊ हुन्छ तिम्रो सेभ इमेज भन्ने छ क्या यहाँ कता, यो सेभ इमेज छ नि।
ए त्यो माथि पो हो। ए
यो जाऊ, सेभ इमेज छ। अनि सेभ कहाँ लगेर सेभ गर्ने हो त्यो ठाउँ दिउ त्यसलाई। अनि डेस्कटपमै राखी पनि राख, राख।
अनि अनि त्यो सेभ गरेपछि चाहिँ त्यो जिआइएसमा फ्रम केएमएल टु लेयर गरेपछि हुन्छ होला होइन?
अनि केही गर्नु पर्दैन, एड डाटा गर्नु।
त्यो अर्कै हो विज्ञान, हामीले यहाँ जेपिजी इमेज मात्रै लिँदैछौँ, त्योबाट चाहिँ हामीले कोअर्डिनेट सिस्टमै लिन्छौँ।
ए
त्योबाट चाहिँ हामीले यहाँ भएको पुरै एउटा सिस्टम कोअर्डिनेट सिस्टमलाई नै गुगल अर्थमा जिआइएसमा लिने प्रोसेस हो त्यो चाहिँ होइन, केएमएल टु लेयर गरेर यहाँ चाहिँ
ए अनि चाहिँ एड फाइल गरेर यो जेपी पऱ्यो होइन?
हामी चाहिँ अहिले यो हामी चाहिँ जेपिजी इमेज लिएर यसलाई हामीले आफै अब हामी यसको जेपिजी इमेजको त कुनै कोअर्डिनेट सिस्टम हुँदैन नि त, हामीले चाहिँ त्यसलाई जियो रिफरेन्सिङ गरेर कोअर्डिनेट सिस्टम दिएर त्यसको ओरिजिनल लोकेसनमा लानुपर्ने थियो हाम्रो एसाइनमेन्टको काम चाहिँ।
अँ,
अब त्यसको लागि हामीले यहाँ गुगल अर्थबाट यसरी सेभ इमेज भनेर लियौँ, हामीले इमेज लियौँ।
ए अँ,
अनि त्यसको गएर अब यसको हामीलाई चारवटा कोअर्डिनेट थाहा हुन्छ नि, चारवटा पोइन्टबाट
लियो अँ, अँ,
हो, त्यो बुझ्यौ नि अहिले सृजनाले भने नि
अँ, बुझेँ।
हो, त्यो चारवटा पोइन्ट लिनेबाट आयो। अनि हो त्यो चारवटा पोइन्ट चाहिँ हामी जियो रिफरेन्सिङ गरेर लिन्छौँ आर्क म्यापमा, अनि हो त्यसकोलाई टिप फाइल बनाउँदाखेरि त्यो आफ्नो लोकेसनमा गएर बस्छ।
ए
अनि विज्ञान यति सेभ गर्छौ होइन, तिम्रो यो इमेज सेभ भयो होइन, अनि त्यसपछि जिआइएस खोलेर एड डाटा गरेपछि आइहाल्छ त्यो कहाँ
अँ, ए ल ल ल ल।
कहाँ
हो, यति भएपछि गर्छु होला।
आउँछ।
जियो रिफरेन्सिङको खास काम चाहिँ यो हो, यसरी हो है कोअर्डिनेट सिस्टम लिने, सबैले सम्झिरह।
अँ,
यस्तो कोअर्डिनेट सिस्टम तिमीहरूलाई जहीँ पनि लिनुपर्ने हुन्छ। त्यो हिजोको धरानको म्याप जस्तो त्यस्तो सजिलो गरी कोअर्डिनेट सिस्टम कहीँ भेट्दा पनि भेट्दैनौ तिमीहरूले। हिजो त सर्लक्क हेर्न सकिन्थ्यो ग्रिड लाइनबाट, यस्तो कहीँ पनि पाइँदैन।
ए
यो त्यो एकदमै त्यो केही कामै होइन, त्यो जस्तै हो त्यो।
ए।
हाम्रो प्रसन्नको भयो कि भएन यो?
सर सुन्नु न।
प्रसन्न
गरेकै छैन र मैले त।
त किन नगरेको?
मलाई त त्यही ठ्याक्क अहिले सिर्जनाले भने नि हो, त्यही उता उता कन्भर्ट गर्न लागेको थिएँ, अनि झ्याउ लाग्यो क्या, डिग्री मिनट र सेकेन्डमा रहेछ कोअर्डिनेट, अनि उता गुगलमा गएर कन्भर्ट गर्दै थिएँ नि, झ्याउ लाग्यो।
अनि म्यासेज गरेको भए भनिदिन्थ्यौ त हामी कसरी कन्भर्ट गर्ने भनेर।
सिधै आउने रहेछ। भयो भयो, अब बुझेँ।
अब त बुझिहालिस् नि, साला घाटा लाग्यो नि त ल, अब प्र्याक्टिस पुग्दैन अनि के गर्छस् त नि प्र्याक्टिस नगरेर चाहिँ।
ए भोलिबाट क्रान्तिकारी क्लास पनि छ, त्यो पनि लिन्छ क्या, छोड्नु न।
ल ल ल, अब यो सिकौँला हामी।
डाइरेक्ट
त्यो क्रान्तिकारीको क्लासमा जाँदाखेरि चाहिँ रुपेशको आइडीबाट नजा है।
मेरो आइडी त बिर्सिनु यार।
मेरो आइडी छिर्छ छिर्दैन यार। ल सृजना सुरु गर यो सुरु।
सुन न, मैले लोकेसन म्याप बनाउनु टाइटलहरू त्यस्तो हाल्न पनि सिकाउने हो सबै।
होइन होइन, त्यो अहिले पर्दैन, त्यो म अहिले भन्छु कि सर्कल मात्रै बनाइदेऊ न।
अँ, अहिले त्यो सर्कल बनाएर
गल्तीले हालिदिउँ न फेरि।
कहाँबाट बनाउने अरे, त्यो सोचिरहेको छु क्या।
पर्ख ल, अब के गर भने ल छोड्दै सृजनाकै स्क्रिनमा हेरौँ है। सबैले यो डाटा भ्यू लेआउट भ्यू गऱ्यो नि, त्यसलाई त्यसको लेबलिङ हटाइदेऊ त अहिलेलाई। डिस्ट्रिक्ट नेपालबाट लेबलिङ हटाइदेऊ त। ल ठिक छ, अब त्यसलाई जुम टु लेयर गर डिस्ट्रिक्ट नेपाललाई। ल अब हाम्रो यहाँनिर खोइ कहाँ गयो टिप फाइल?
खै मेरो खै त के जुम डिलिट गर्छ,
टिप फाइल
के भयो फेरि?
सर मैले मेल गरेको तपाईँको स्क्रिनबाट गर्नु न
त्यो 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 खुलेन क्या, त्यो फाइल खुल्दैन क्या मेरोमा फेरि।
मेरो हरायो नि,
ला किन?
ल अनुपमको स्क्रिन सेयर गर त, कसैको अरूको आफै।
ल म प्रो केटो म।
न सृजना तिमी छोडिदेऊ त, अनुपमको स्क्रिन सेयर गर।
मेरो हरायो, यहाँ टेन्सन भएको मतलब छैन कोहीलाई।
त्यो तिमी हराएको फेरि निकाल्न सकिहाल्छौ नि, त्यो टेन्सनै भएन नि। ल अनुपम सेयर गर त। लाडली
हजुर।
तिमीलाई यो जियो रिफरेन्सिङको बारेमा थाहा छ नि?
थाहा छ तर बिर्सिसकेको छु।
अनि हो त्यो तिम्रो त्यो एसाइनमेन्ट जुन थियो त्यो अब सृजनाले अघि प्रोसेस भनिदिइहालेँ, त्यो गर है।
जस। ल ल।
ल क्याम्पसको ग्राउन्डलाई चाहिँ हामीले देखाउनु पऱ्यो। खोइ अनुपमको ग्राउन्ड खोइ?
ग्राउन्ड यहाँ छ, यहीँ हेर यहाँ।
ल ग्राउन्ड देखियो होइन? ल डिस्ट्रिक्ट अब के गर्ने भने त्यो लेआउटलाई काटिदेऊ त यता साइडको।
ल भयो ल ल जुम टु लेयर गर्नु पऱ्यो होइन। ल यस्तो भयो सर। अब
ल अब के त्यो लेआउटलाई काटिदेऊ त,
कुन लेयरलाई काटिदिउँ?
यहाँ यता लेआउट भन्ने आएको छ नि, यो नेपालको यता कर्णालीतिर लेआउटको टेबल क्या।
ए यो
ल भयो। अब के गर्ने भने हामी सुरुमा यो चाहिँ हाम्रो डाटा टेबल, यो यसमा भनेको हामीले डाटा भ्यूमा काम गरेर छौँ। अब हामीले कुनै पनि यसको देखाउनु चाहिँ आउटपुट देखाउनु चाहिँ हामीले जहिले पनि लेयर भ्यूमा देखाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी भ्यू चेन्ज गर्छौँ। भ्यू चेन्ज गर्न यो हाम्रो टुप्पामा छ फाइल, एडिट, भ्यू, बुकमार्क्स भन्नेहरू छन्। भ्यूमा जाने, भ्यूमा गएर चाहिँ हाम्रो डाटा भ्यू छ, लेआउट भ्यूमा जाने। कसैको चाहिँ यहाँ तल स्क्रिनको यहाँ फेदमा पनि हुन्छ, कुनै नयाँ भर्जन चलाउँदै गर्नेहरूमा चाहिँ हो यो डाटा भ्यू, लेआउट भ्यू भन्ने तल पनि छ। कुनै भर्जनमा चाहिँ यसरी देखाउँदैन, मेरोमा यसरी देखाएको छैन, कसैकोमा देखाएको होला, कसैकोमा देखाएको हुँदैन। नदेखाउनेले चाहिँ यसरी भ्यूमा गएर चेन्ज गर्नु, देखाउनेले तलबाट गर्दा पनि भयो।
ल गरेँ मैले चेन्ज।
अब ल यो भयो। अब यसलाई जुम गर, लेआउटलाई तिमी डबल क्लिक गर त, त्यो लेआउटको कालोमा, लेआउट टेबलको कालो छ नि, त्यसलाई माथि राख।
गरेँ। गरेँ त।
हजुर होइन, त्यो होइन, त्यो होइन, एस्केप गर, एस्केप, त्यसलाई तलै लग, ठाउँमै लग। हो यो लेआउट भन्ने छैन यता टेबल यो साइडमा कुनामा, त्यो त्यहाँबाट डबल क्लिक गर नि त्यसको कालो लेआउट लेखेको ठाउँमा, त्यसलाई माथि लगेर राख्थ्यौ भनेको क्या मैले, त्यसले यहाँ डिस्टर्ब गर्यो क्या। ल भयो। अब के गर्ने भने कहाँ हरायो, ल हल्का जुम गरेर त देखिने गरी।
त्यो अहिलेको कहाँ गर्दा नि त लेआउट भन्ने?
त्यो लेआउट हामीलाई चाहिँदैन त अहिले। ल अब के गर्ने भने हामीले यहाँबाट धरान देखाउनु पर्यो। यसको लागि हामीलाई सुरुमा नेपालको नक्सालाई हामी तल नै सारिदिउँ, नेपालको नक्सालाई एउटा कुनामा राखौँ अनि धरानको म्यापलाई माथिल्लो कुनामा लगेर राखौँ। त्यसको लागि अब हामी के गर्ने भने यसको यो लेआउट भ्यूको त्यो साइडमा यो निलो निलो देखायो नि, हामीले साइज घटाउनु मिल्ने गरी यसको कर्नरमा जाउँ त, कर्नरमा, अनि हो त्यो छड्के पारेर यसलाई घटाएर एउटा कर्नरमा राख्थ्यौ।
अनि यसरी त गायब भयो नि त।
जुम टु लेयर गर न,
ए।
जुम टु लेयर गरिदिइहाल्ने हो, गायब हुँदैन कहिल्यै। हो त्यसरी एउटा कर्नरमा राख्थ्यौ। अब यसलाई जुम टु लेयर गरिदेऊ डिस्ट्रिक्ट नेपाललाई चाहिँ।
गरेँ।
हो ल भयो नि होइन। अब के गर्ने भने एकछिन एकछिन त्यसलाई नचलाउ न त्यसरी, त्यसलाई हामीले कतै सार्नै पर्यो, मजा आइरहेछ है।
होइन।
यो के गर भने माथि अब सबैले यो थाहा पायो नि, हामीले यसबाट हामीले नेपालको नक्सा र हामीले बनाएको यो धरान भनेर गऱ्यौँ। अब हामीले के गर्न खोजेको भने चाहिँ यसबाट अब त्यहाँ रातो टिक लागेको ठाउँमा के छ त भनेर हामीले देखाउन खोजेको। त्यसको लागि अब
त्यहाँ ग्राउन्ड बसको धरान होइन।
त्यो ग्राउन्ड छ। अब त्यसको लागि के गर्ने भने इन्सर्टमा जाने, माथि फाइल, एडिट, भ्यू, बुकमार्क्स, इन्सर्टमा जाने, न्यू डाटा फ्रेम छ हो, त्यहाँ डाटा फ्रेममा क्लिक गर्ने। ल न्यू डाटा फ्रेम आउँछ अब यहाँ। ल न्यू डाटा फ्रेमलाई अब अलिक माथि अब सजिलो ठाउँमा राख्थ्यौ। ल ठिक छ, धेरै सजिलो ठाउँमा राख्थ्यो, त्यत्रो माथि पनि नराखेको भए हुन्थ्यो। ल ठिकै छ, केही फरक चाहिँ पर्दैन। अब के गर्ने भने न्यू हामीले यहाँ नयाँ डाटा फ्रेम गऱ्यौँ। अब यो डाटा फ्रेममा चाहिँ हामी के गर्छौँ भने त्यहाँ तल त्यो रातोमा के छ भनेर हामी माथि देखाइदिन्छौँ। त्यसको लागि के गर्ने भने हाम्रो ग्राउन्ड डट जेपिजी भन्ने त्यो ग्राउन्ड डट टिआइएफएफ भन्ने छ, त्यसलाई एकछिनै के भयो
सर यहाँ गायब भयो नि त सर हाम्रो ग्राउन्ड त।
आउँछ हौ, बिस्तारै आउँछ होला, त्यो ह्याङ भएको होला, कसरी गायब हुन्छ हालिसकेको त।
ल ल सर हुन्छ, अगाडि बढाउँ न।
ल ठिक छ। अब के गर्ने हो भने हाम्रो त्यो ground1.tiff छ नि यता साइडमा टेबल अफ कन्टेन्टमा, हामीले यहाँबाट को को विज्ञानहरू हराए, ग्राउन्ड डट टिआइएफएफ तलतिर त्यहाँ चाहिँ ग्राउन्ड डट टिआइएफएफमा क्लिक गर न, राइट क्लिक गर न, कपी भन्ने छ यहाँनिर, कपी भन्ने हो, त्यहाँ कपी गर। तल न्यू डाटा फ्रेम छ नि, त्यहाँ गएर पेस्ट बाई लेयर भन्ने छ, त्यहाँ के अप्सन छ, पेस्ट लेयर्स भन्ने अप्सन छ हो। ल ठिक छ, त्यहाँ आएर हाम्रो धरानको ग्राउन्ड बस्यो
बस हो।
हो। अब के गर्ने भने इन्सर्टमा जाने। अब यहाँनिर भनेको हाम्रो पर्खै ए इन्सर्टमा होइन, कस्टमाइजमा जाऊ त। अब यहाँ हामी लाइनहरू तानेर चाहिँ तल रिप्रेजेन्ट गर्दैछौँ ल। कस्टमाइजमा जाऊ, यता साइडमा geo processing selection, geo processing customize, त्यहाँ एडिटर भन्ने हुन्छ टुलबारमा, एडिटर भन्ने हुन्छ, त्यसलाई टिक गरिदेऊ। एडिटरलाई डबल क्लिक गरेर त्यसमा माथि लगेर राख्देऊ। ए एडिटर, यो स्टार्ट एडिटिङवाला एडिटर आयो। फेरि कस्टमाइजमा जाऊ त। के थियो यार, मैले टुलको नाम बिर्सेँ। टुलबार हो पर्खै, ड्र भन्नेमा जाऊ त। ड्र भन्नेलाई पनि टिक गरिदेऊ त। यो ड्र अहिले हामीलाई मेन चाहिने चाहिँ ड्र चाहिँ हो ल, एडिटर भन्दा पनि। एडिटर पनि चाहिहाल्छ, राख्तिर ड्रइङ हो, त्यसलाई कतै राख हो। अब यहाँ ड्र टुलमा हाम्रो के छ भने त्यो छोडिदेऊ न अहिले, त्यो छोडिदेऊ न। त्यो ड्र टु ड्रइङ भन्नेमा के छ भने हाम्रो ड्रइङको साइडमा एरो छ, त्योभन्दा अलिकति उता रेक्टेङ्गल छ, ए लेखेको भन्दा साइडमा रेक्टेङ्गल छ, त्यहाँ रेक्टेङ्गलमा जाऊ त। हो, त्यसको यतापट्टि ओह्रालो लानेमा अप्सनहरूमा हेर, रेक्टेङ्गलको छेउमा त्यहाँनिर लाइन भन्ने छ तल, हो लाइनमा क्लिक गर्ने। अब लाइनमा क्लिक गरेर चाहिँ के गर्ने भने तल खोइ अझै देखाएको छैन,
आइसक्यो त।
तल तल चाहिँ
तल देखा
नेपालको नक्सा आएको छैन।
के नेपालको नक्सामा के आउने? टी फाइल आएन,
ल यो तिमीले गर्दा यहाँ केही मिस्टेक होला, यो त आउनुपर्ने हो। फेरि त्यसलाई जुम टु लेयर गर त, त्यो ground1.tiff माथिल्लो चाहिँ
पेन्सिल सेलेक्ट भयो अहिले।
एस्केप गर न त्यो सेलेक्ट भएकोलाई कि।
भएन,
त्यो ground.tiff जाऊ त सिधै
गएँ।
माथि माथिल्लो माथिल्लो चाहिँ माथिल्लो हो, त्यो ground.tiff zoom to layer गरिदेऊ।
छ कि तर नदेखाएको मात्रै हो, छन त छ।
ल ठिक छ, त्यो छ नि होइन। अब देखाउँछ यो अलिक हाम्रो धेरै सानो इमेज भएर यो धरानको म्यापभित्र चाहिँ तिमीले यो देखाएको भए ठ्याक्क देखिहालिन्थ्यो होइन।
त्यही त नि।
अब के गर भने यसको माथिल्लो कुना छ नि, माथिल्लो डाटा फ्रेमको कुना
यो
कर्नर, त्यो तल जेपिजी इमेजको कर्नर हेर न, त्यो गुगल अर्थ लेखेको नेर
ए बक्सको होइन, ए फिको।
होइन, माथिल्लोको चाहिँ
ल
पर्ख ल, यहाँ स्क्रिनमा लेख्ने चिज छैन यहाँ, त्यो भए साह्रै सजिलो हुन्थ्यो कि।
यस्तै यस्तै हो लाइन तान्ने।
हो हो, त्यही गर्ने हो, त्यो लाइनलाई चाहिँ हामीले हो त्यसरी तलपट्टि जे छ त्यो माथिपट्टि हो त्यसरी नै लाइनलाई लाने दुईटा कुनाबाट।
अलिकति देखिँदैछ सर सानो।
ल यो अर्कोतिर पनि लगिदेऊ न, देखिहालिन्छ नि। यो खासमा हाम्रो नेपालको नक्साभित्र एउटा ठाउँको यत्रो ग्राउन्ड देखाएको छौँ, त्यही भएर सानो भएर हराएको। यो धरानको इमेजभित्र देखाइदिनु भने यो ठ्याक्क आरामले बसिहाल्छ।
अब के गरौँ, एउटा लाइन त पुरै मैले त्यहाँ।
अब यो एउटातिर रिप्रेजेन्ट गर्यो, अब अर्को लाइनले अर्को कर्नरबाट त्यही नेरी फेरि ल्याउ त। जुम टु लेयर गर्ने, यसरी जुम आउट गर्दा ओर्दा कता इरर आउँछ के आउँछ, जुम टु लेयर गर्ने है। हो ल, यति गरेपछि अब यहाँ चाहिँ हाम्रो राम्रोसँग देखिएन, किनभने एउटा एउटा कुना राखेर अर्को अर्को कुना राखेको भए एकदम राम्रोसँग रिप्रेजेन्ट हुन्थ्यो होइन। यहाँ चाहिँ लाइनहरूले गर्दा राम्रो देखिएन, त्यो लाइनहरूलाई ठ्याक्क लगेर राख त।
यो पेन्सिल रिमुभ गर्नै मिलेन क्या सर?
कुन चाहिँ पेन्सिल?
यो जुन अहिले यहाँ त यो लाइनको लागि आएको छ नि त टुल।
त्यो यता जाउँ न, यो जियो रिफरेन्सिङ लेखेको छ नि, त्यहाँभन्दा माथितिर प्यान छ एउटा, प्यान हो, त्यहाँ प्यान थिच्दा पनि भइहाल्यो, यताउता सरिहाल्छ।
अँ
त्योभन्दा अलिकति ओर त्यो एड डाटाभन्दा मुन्तिरपट्टि एरो छ नि, त्यो एड डाटाभन्दा मुन्तिर एरो, एड डाटा चाहिँ अब थाहा पाऊ है, ठ्याक्क त्यहाँ सेलेक्सनभन्दा मुन्तिर एड डाटा छ, त्यहाँनिर एरो छ, हो त्यो एरोमा टिक हान्ने सबै ठाउँमा आइहाल्छ।
यहाँ रहेछ। अँ भेटेँ, त्यही त नि। अब आफू त फेरि स्पेस हान्ने, एस्केप हान्ने बानी परेको, गाह्रो पर्दो रहेछ क्या।
ल यसलाई अर्को हो, त्यसलाई कुनामा लगेर राख।
यसलाई सानो बनाइदिउँ न होइन सर? यस्तो
बनाउन साइज घटाउ, जे गर, जे गर्न पाइयो क्या। यसलाई सर्कल बनाउन पनि पाइयो, यो रेक्टेङ्गुलर सेपमा छ नि, सर्कल बनाउन पनि पाइयो। त्यो सर्कल बनाउन म सिकाइदिन्छु। राइट क्लिक गर, प्रपर्टिजमा जाने, अनि हाम्रो डाटा फ्रेममा जाने। डाटा फ्रेममा त्यहाँ राउन्डिङ भन्ने अप्सन छ डाटा फ्रेममा, त्यो जेनरलमा जाऊ त।
छैन।
योभन्दा अगाडि आएको थियो नि त्यो साइज एन्ड फ्रेम भन्ने चाहिँ छ नि माथि फ्रेम, कहाँ गयो त्यो फ्रेम? हो यो फ्रेम भन्ने हो। यहाँ राउन्डिङ छ नि कलरभन्दा मुन्तिर, राउन्डिङ बढाइदेऊ, 60 जति हान्देऊ न, 50-60 हान न।
छ।
ल एप्लाई गर, ओके गरिदेऊ। ल अझै 100% यहाँ यस्तो सेप आयो, अब 100% राउन्डिङ हान्दा सर्कल आउँछ। त्यो अब आफै गर्ने काम भइहाल्यो त्यो। अब त्यो लाइन पनि तानिरह त्यो त, दुईवटा लाइन तान त। सबैले बुझ्दैछौ नि यो? प्रसन्न लाडली?
बुझ्दैछु यता।
यो भन्दिनँ ल, के अरे उ त्यो गर त। प्रसन्ने त कहाँ छस्? कसको आइडीबाट छ यार यो? मेरै आइडीबाट छ, मलाई मनै परेको छैन है यो प्रसन्ने भाइ। सोल्टा ए रश्मि पनि तिमी गर्दैछौ?
भन यार। छैन यार, हेरेको मात्र हो।
ए ल ठिक छ। रश्मि
गर गर, मजा भइरहेछ।
बन्धु सर,
गर्न चाहिँ प्र्याक्टिस गर है। हजुर हजुर
ल यार।
त्यो हामीले उता सेभ इमेज गऱ्यौँ नि बन्धु सर, त्यो उता सेभ इमेज गऱ्यौँ नि,
रश्मि हजुर हजुर हजुर।
अनि त्यो पछि त्यो रेक्टिफाई गरिहाल्ने त हो नि है टिप इमेजमा लान?
होइन नि, अब त्यो चारवटा पोइन्ट छ नि, चारवटा पोइन्ट दिएको हुन्छ हामीले, त्यो कोअर्डिनेट त हामीले जियो रिफरेन्सिङ गर्नु पर्यो नि त। त्यो जेपिजी इमेजमा त कुन कोअर्डिनेट सिस्टममा छ त थाहा हुँदैन हामीलाई, जेपिजी इमेज मात्रै त हो।
ए त्यो पहिला धरानलाई गरे जस्तो फेरि गर्नु पऱ्यो होइन?
त्यसको धरानलाई गरेर जस्तो इनपुट एक्सवाई गरेर डाटा त्यो लिङ्क टेबलमा गएर इरर घटाएर सबै गर्नु पर्यो त्यो।
ए त्यही भएर नबसेर रहेछ, म त सिधै बस्छ कि जस्तो लागेर।
होइन होइन, बस्दैन त्यो। जियो रिफरेन्सिङको काम भनेकै यही हो क्या, कुनै पनि इमेजलाई चाहिँ उसको लोकेसनमा पुर्याउनु हो। त्यसको लागि चाहिँ हामीले जियो रिफरेन्सिङ गर्नु भनेको कोअर्डिनेट सिस्टम दिने प्रोसेस हो क्या। कोअर्डिनेट सिस्टम दिएर त्यसलाई आफ्नो ओरिजिनल रियल वर्ल्डमा त्यसको ठाउँ कहाँ छ भनेर देखाउने सिस्टम हो। ल यो भयो होइन।
अनि हामीले त्यो हिजो त्यो तिनवटा बनाएको थियौँ नि कोअर्डिनेट, उ के MUTM 81 84 87 वाला के, त्योमा चाहिँ 87मा लग्दा नि हुँदो रहेछ है।
त्यस्तो हुँदैन, त्यो भनेको प्रोजेक्सन मात्रै गरेको हामीले। त्यो प्रोजेक्सन भनेको सुरुमा चाहिँ कोअर्डिनेट सिस्टम दिएर अनि प्रोजेक्सन गर्नुपर्छ, प्रोजेक्सन गर्नै पर्छ तर कोअर्डिनेट सिस्टम दिएर।
ए ल ल, ए ल ल, अघि बढौँ।
ल ठिक छ। अब म यहाँभरिको यो भनेको हामीले रिप्रेजेन्ट गर्ने तरिका सबैले सिक्यौँ नि। नेपालको नक्सा अब कहीँ देखाउँछ नि यो, जस्तै हाम्रो यो कोरोनाको नक्सा हुन्छ नि, सबै कोरोनाको त्यो एमओएचपी कसले हेर्दैछौ मिस दिनै पछि आउँछ त्यसको, त्यसमा नेपालको नक्सा दिन्छ अनि साइडबाट चाहिँ देखाइदिन्छ त्यो काठमाडौँ ललितपुर भक्तपुरको चाहिँ यस्तो हो है, यति छ है भनेर त्यो तिनवटालाई मात्रै छुट्टै ल्याएर देखाइदिन्छ। यी सब देखाउन रिप्रेजेन्ट गर्न जान्यौ नि तिमीहरूले। अब नेपालको नक्सा छ, नेपालको नक्साभित्र तिमीहरूलाई कतै तिमीहरूले अब सपोज सृजनाले अस्ति खोटाङको प्रोजेक्ट गरेको, खोटाङको हाम्रो प्रोजेक्ट लोकेसन देखाउनु पर्यो नेपालको नक्सामा, ठ्याक्कै यसो गर्छ खोटाङलाई सिधै माथि लगेर राखिदिन्छ, ठिक छ नि होइन? यो बुझ्यौ। ल अब म यहाँभरिको सबैभन्दा इम्पोर्टेन्ट कुरा सिकाउँदैछु। ल यो यसरी मात्रै गर्दाखेरि कुनै पनि एउटा रिडरले कहिले पनि बुझ्दैन यति मात्रै देखाउँदा, किनभने अब यो नेपाल त देखियो, नेपालको म्याप चिन्नेले चिन्यो, यो एउटा कहाँ युगान्डाको मान्छेले हेर ल सपोज, अब उसलाई त नेपालको नक्सा कस्तो छ त उसलाई त थाहा हुँदैन। भनेपछि उसलाई चाहिँ यो म्याप कहाँको के हो भनेर चिनाउने तरिका चाहिँ के हो त भन्दा जहिले पनि कोअर्डिनेट सिस्टम हो, ग्रिड लाइन हो। ग्रिड लाइनले चाहिँ हामीले ग्रिड लाइन हेर्ने बित्तिकै चाहिँ जोसुकैले जहाँसुकैको मान्छेले पनि यो नक्सा कहाँको हो भनेर थाहा पाउँछ। यसको लागि हामीले यसमा कोअर्डिनेट सिस्टम ग्रिड लाइन देखाउनुपर्छ। त्यसको लागि क्लिक के गर्ने भन्दा त तलको डाटा फ्रेममा क्लिक गर त अनुपम।
तलको डाटा फ्रेम होइन, त्यसमा होइन, त्यो डायग्राममा चाहिँ न्यू नेपाल डिस्ट्रिक्ट सेप फाइलको तल्लो डाटा फ्रेममा चाहिँ क्लिक गर त। हो ल, अब यसको राइट क्लिक गर, यसमा प्रपर्टिजमा जाऊ। यसमा ग्रिड्स भन्ने अप्सन छ माथि फर्स्ट रोको लास्टमा ग्रिड्स भन्ने अप्सन छ। अब यो ग्रिड लाइन देखाइसकेपछि हामीलाई जहाँसुकै हामी एउटा इन्जिनियर भइसकेपछि कुनै पनि नक्सा देख्ने बित्तिकै त्यसको ग्रिड लाइन हेर्ने बित्तिकै अब ग्रिड लाइनको बारेमा चाहिँ अब कुन देशमा कुन ग्रिड लाइन जान्छ भन्ने चाहिँ अब थाहा हुँदैन, सबै त्यो खोज्नुपर्छ। तर ठ्याक्कै ग्रिड लाइन देख्ने बित्तिकै हामीले हेर्ने बित्तिकै यो यहाँको रहेछ इमेज भनेर चाहिँ थाहा पाउने सक्ने हुनुपर्छ। त्यसको लागि न्यू ग्रिडमा जाने। अब न्यू ग्रिड भन्ने अप्सनमा जाऊ त, एउटा हामी ग्रिड लाइन बनाउँदैछौँ। अब यो हामी दुईवटा तरिका तिनवटा तरिकाले छ यो रिफरेन्स ग्रिडको बारेमा खासै लेख्दैनन्, यो गरेको मैले भेटेको छुइनँ। यो चाहिँ अब केमा गर्छन् पनि मलाई थाहा छैन। हामीले मोस्टली गर्ने भनेको कि ग्राटिकुलमा हो कि मेजर ग्रिडमा हो। ग्राटिकुलमा भनेको हामी देशान्तरमा देखाउँछौँ, ग्रिड लाइनमा देखाउँछौँ, डिग्री मिनट सेकेन्डमा देखाउनु छ कुनै पनि मोडल भने ग्राटिकुलमा देखाउँछौँ। अनि यो मिटर एउटा यो मिटर सिट अथवा कुनै यस्तो युनिट वेमा देखाउनु भने हामी मेजर ग्रिडमा देखाउँछौँ। यसमा पनि मोस्टली युज हुने भनेको युनिभर्सली युज हुने भनेको ग्राटिकुल सिस्टमै हो। अब ग्राटिकुलै गरौँ हामी, नेक्स्ट गरिदियो अब ग्राटिकुललाई। हो, अझै अझै नेक्स्ट गर, यो सबै नेक्स्ट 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 गरेर एउटा फर्म गरिदेऊ। ल एप्लाई गर अब। ल हेर अब हाम्रो तल गएर ग्रिड लाइन बस्यो कि बस्यो नि त ग्रिड्सहरू। अब हेर त्यहाँ माथि माथि के छ इमेजमा, त्यो ग्रिड लाइनको इन्डेक्समा हेर त, त्यो डाटा फ्रेमको बाहिरपट्टि। अब तिम्रो यो उयो चेन्ज हुन्छ नि त, यसरी गऱ्यो भने त लाइनको कन्ट्रोल जेड हान।
के चेन्ज हुन्छ?
यहाँ तिम्रो लाइन हेर न, अघि तिमीले धरान ग्राउन्ड कहाँ रिप्रेजेन्ट गरेको थियौ, अब कहाँ पुग्यो, तल सप्तरी मुनि कहाँ कतातिर पुगेन। हो ल ठिक छ। के गर भने जुम गरेर हेर यहाँ माथिपट्टि हाम्रो ठिक छ छैन, हाम्रो कोअर्डिनेट सिस्टम ठिक छ छैन भनेर हेर्नलाई माथि गर्ने। हाम्रो कहाँ छ दाङ भनेको यो 81तिरै पऱ्यो, काठमाडौँ भनेको 84तिरै पऱ्यो, धरान भनेको हाम्रो यो हिसाबले 87तिरै पर्छ यो हिसाबले हेर्दा। भनेपछि हाम्रो कोअर्डिनेट सिस्टम, हामीले दिएको कोअर्डिनेट सिस्टम ठिक रहेछ। नेपाल चाहिँ 81 84 87मा पर्ने भएकोले गर्दा 81 र 87को हेर्दाखेरि यो नेपाल देश हो भन्ने अब जम्मैले थाहा पाउँछन् यो हेरिसकेपछि चाहिँ, जोसुकै मान्छेलाई देखाउँदा पनि। अब यसको
सुन्नु न, यहाँ 80 85 आयो नि, अब हामी 80 81 82 सबै लाइन आउँछ।
हो म सिकाउँदैछु। त्यसलाई के गर्ने भने फेरि राइट क्लिक गर्ने। यो चाहिँ मैले अहिले तिमीहरूलाई देखाएँ मात्रै। अब यसमा तिमीहरूले यो बिचको लाइनले झ्याउ गरेर नक्सा हेर्न पाइएन भने यो हटाउन सकिन्छ, जे गर्न सकिन्छ यसलाई। यसको लागि के गर्ने भने प्रपर्टिजमा जाने। ल यसको पनि प्रपर्टिजमा जाऊ त। ल new grid, remove grid, style, properties भन्ने छ। अब यो न्यू ग्रिड रिमुभ ग्रिडको बारेमा भन्दिनँ म, किनभने अरू अरू ग्रिड राख्नु छ भने यही हुने हो। अब त्यो तिमीले भने जस्तो गर्न चाहिँ के गर्ने भने त्यो एरियाज, इन्टेरियर लेभल, लेभल, यहाँ चाहिँ इन्टरभल्स भन्ने छ नि लास्टमा, इन्टरभल्समा क्लिक गर्ने। यसलाई हो इन्टरभल कतिमा राख्ने भन्दा 1 डिग्रीमा राख्नु छ नि हामीलाई।
Yes sir.
हो ल एप्लाई गर, ओके गर, अथवा अझै प्रपर्टिज गर, अरू चिजहरू पनि हो। ल आयो नि होइन, हाम्रो एकै ग्रिडमा हेर त 88 87 साइडमा लगेर आयो नि होइन।
आयो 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 आयो।
हो ल ठिक छ। अब फेरि प्रपर्टिजमा जाने यसको। अब प्रपर्टिजमा अरू अरू चिज पनि हेर्नु है, जस्तो हामीलाई यो बिचबिचको लाइनले हाम्रो नेपालको नक्सै बुझेन। अब कति केसमा आउँछ क्या त्यस्तो नक्सै बुझिँदैन, यो बिचको लाइनले डिस्टर्ब गर्छ हामीलाई हेर्न। त्यसको लागि के गर्ने भन्दा त्यो लेबल्समा जाऊ, इन्टेरियर लेबल्स, लेबल्स भन्नेमा, लेबल्समा चाहिँ लाइन्समा जाऊ त, यसपछिको लाइन्समा चाहिँ होला, ठ्याक्कै मैले बिर्सेँ यो चाहिँ हो लाइन्समा। अब यहाँ के छ, सो ग्रिड एज टिक्स भन्ने छ, सो ग्रिड एज लाइन्स भन्ने छ, do not show ticks or lines भन्ने छ होइन। पालै पालोहरू हाम्रो यो अहिले सो ग्रिड एज लाइन भन्दाखेरि हाम्रो पुरै लाइन देखियो। अब सो ग्रिड एज टिकमा क्लिक गर, एप्लाई ओके। अब टिकको सिम्बल चेन्ज गर्न पनि सकिन्छ तलबाट, त्यो भइहाल्यो। एप्लाई गर। ल हाम्रो जहाँ जहाँ इन्टरसेक्सन भएको छ त्यहाँनिर टिक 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 भनेर देखाइदियो।
देखाइदियो, खासै राख्नु परेन।
अब फेरि अरूले हेर्दैछौ नि होइन, यसपछि यो ठ्याक्क गर है तिमीहरू सबैले। अब do not so लाइनमा जाने, एप्लाई ओके।
बाहिर बाहिर कोअर्डिनेट चाहिँ दियो, भित्र केही पनि दिएन, ठिक हो यो?
भित्र केही पनि दिएन। यसो गर्दा हामीले प्रष्ट बुझ्यौँ नि होइन।
लाइनले डिस्टर्ब नै गरेन। ल भइगयो। अब यसको कलरहरू सबै चेन्ज गर्न मिल्छ। जस्तो यो माथि 82 83 लेखेको कलर मन परेन, प्रपर्टिजमा जाने, त्यहाँ चाहिँ के अप्सन हुन्छ त्यहाँ जाने, हेरिहाल्नु, हेर्न सकिन्छ। प्रपर्टिजमा जाऊ त, लेबल्स एक्सेसहरू हेरेर त सबै ठ्याक्कै अप्सन चाहिँ मलाई पनि त्यो गर्दा मात्रै ठ्याक्कै थाहा हुन्छ कि। अझै त्यो सिम्बलहरू, लाइनको सिम्बलहरू पनि चेन्ज गर्न सकिन्छ सबै। इन्टेरियर लेबल्सहरू हेर त।
यो भन्दा नि यो बोर्डर प्रपर्टिजमा हुन्छ कि?
हो, त्यसमा पनि हेर त।
ए
ल, यसमा भनेको त्यो बोर्डरको कलरहरू चेन्ज गर्न सकियो। यता कालो छ नि साइडमा कलर भन्नेमा, त्यसमा गएर हामी हो जेसुकै राख्न सकियो। ओके, अब यो हामीलाई चारतिरै देखाएको छ नि यो चिजहरू, लेबलिङहरू।
रातो आयो नि।
अब त्यो माथिको कलर पनि चेन्ज गर्न मिल्छ, त्यहीँ कहाँ अप्सन छ, प्रपर्टिजमा गएर हेर्न सकिन्छ त्यो पनि। जे छ यही, यसलाई जेसुकै गर्न मिल्छ।
स्टाइलमा
जस्तो हामीलाई चारै साइडमा दियो नि, यहाँ 81 84 87 यिनीहरूको लाइन चारैवटामा दिएको छ नि कोअर्डिनेट हो। यसलाई हामीले एउटा हो यहाँनिर छ फन्टहरूमा गएर हेर त। ल यसमा अब यो हो लेबल कहाँ कहाँ गर्ने भनेर यहाँनिर पनि टिक गर्न सकिन्छ। त्यो टप र लेफ्टमा राख्थ्यौ लेबल ओरिएन्टेसनमा, तल तल लास्टमा छ नि लेबल एक्सिसमा चाहिँ त्यो सुरुमा हेर त लेबल एक्सिस भन्ने, त्यसमा टप र लेफ्टमा मात्रै क्लिक गरेर बटम र राइटमा हटाइदेऊ, अनटिक गर त्यसलाई।
ए दुईतिर किन हाल्नु पर्यो होइन?
सबैतिर किन हाल्नु पर्यो र हामीलाई? एप्लाई ओके, ओके एप्लाई गर अब। ल ठिक छ, हाम्रो आयो सबैतिर, दुईतिर मात्रै आयो, कलरहरू चेन्ज भयो। यसरी हामी जुन चिजलाई पनि रिप्रेजेन्ट गर्न सक्यौँ।
ल
ल अब फाइनल इमेज, अब अरू कुराहरू सिकाउँछु म। ओके गर्ने, माथि पनि ग्रिड लाइन हाल्नुपर्छ है। यसलाई छोडिदेऊ त, म अरू सिकाउँछु अब। काटिदेऊ।
ल
ल अब माथिल्लो डाटा फ्रेममा जाने, यसको पनि कोअर्डिनेट सिस्टम राख्ने, यो अहिले राख्ने। ल म अरू अरू कुराहरू सिकाउँछु। यो माथिल्लोमा गएर पनि हाम्रो कोअर्डिनेट सिस्टम राख्नु पर्यो है। त्यो ग्रिड्समा गएर गर्ने हो, ग्रिड्समा। ल न्यू ग्रिड बनाएर सिधै लग त, एकछिन नेक्स्ट गरेर म यहाँ प्रत्येक स्टेप वाइज एकछिन ब्याक गर त, त्यहाँ अझै ब्याक गर, ब्याक हो, नेक्स्ट गर। अब पालै पालो हेर्नु है, यहीँबाट सबै प्रपर्टिज मिलाउनु हुन्छ। एपियरेन्समा यो ग्राटिकल एन्ड लेभल्स भन्ने छ, मुनतिरपट्टि इन्टरभल्समा गएर 10 डिग्रीको इन्टरभल छ, 1 डिग्रीको भनेर राख्थ्यौ यहाँ दुइटैमा।
1 डिग्री धेरै हुन्छ सर यहाँ त।
जतिसुकै राख न यसमा, यो भइहाल्यो। 0 र 30 मिनट राख्थ्यौ नि त आधी डिग्रीको।
10 मिनट राखौँ सर, धेरै नराखौँ।
ल ल ल, यो हेर्नको लागि हो हामीले, सबैले बुझ्दैछौ नि यो कोअर्डिनेट सिस्टम चाहिँ हामीले जुनसुकै तिमीहरू जेसुकै नक्सा बनाऊ त्यो नक्सा तिमीहरूले आउटपुट देखाउने जहिले पनि लेआउट भ्यूबाट हो। लेआउट भ्यूमा आउटपुट देखाउँदा कोअर्डिनेट सिस्टम चाहिँ तिमीहरूले राख्नै पर्छ है। तिमीहरूले जुनसुकै नक्सा हेरेर जिआइएसबाट बनेको यो धानहरूको कति छ, कति ठाउँमा धान उत्पादन हुन्छ, यस्ता यस्ता नक्साहरू हेरेर जिआइएसको त्यहाँनिर तिमीहरूलाई कोअर्डिनेट सिस्टम देखाएकै हुन्छ।
ल अब नेक्स्ट गरौँ है नि त अनि।
ल ल ल, नेक्स्ट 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 फिनिस हानिदेऊ। यी कुराहरू एप्लाई ओके, जहाँबाट पनि हामी जे पनि राख्न सकिन्छ क्या यहाँनिर।
सर यहाँ त एउटा ग्रिड पनि देखिएन।
ओ त्यो पनि देखिएन। ल यो त भइहाल्यो, यो कति 10 मिनटको पनि इन्टरभलमा छैन होला, यो एउटा ग्राउन्ड त हो। यो छोडिदेऊ त अनुपम, मैले यो अहिले भरे गर्नु, अहिले यो काटिदेऊ त।
मिलाऊँ न यति त।
होइन, यसपछि म सिकाइदिन्छु अनि सबैले गर न, म यसपछि के के गर्ने भन्ने अरू चिजहरू सिकाउँछु, स्केलहरू राख्ने, त्यसपछि सबैले गर क्या। यो तिमी मात्रै गरे गरेछौ नि त अहिले।
ए Okay sir.
ल यो क्यान्सल गर त।
हुन्छ।
यो सबै अब यति यो कोअर्डिनेट सिस्टम राख्ने भनेको एकदम इम्पोर्टेन्ट कुरा हो, सबैले फेरि पनि मैले भने होइन, सबैले ख्याल गर्नु। ल यसलाई काटिदियो, क्यान्सल क्यान्सल हानिदियो सबै। अब हामी अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको के हो, इन्सर्टमा जाने। अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको हाम्रो स्केल हो। कुनै स्केल बिनाको म्याप तिमीहरूले कहीँ राख्न पनि पाउँदैनौ।
त्यहाँ अब एउटा स्केल भनेको हामीले स्केल बारबाट स्केल देखाउन पनि सकिन्छ। तलतिर स्केल के छ, स्केल टाइम के छ हौ, टेक्स्ट भन्ने होला, स्केल टेक्स्ट भन्ने होला। हेर त स्केल बार मुनतिर स्केल टेक्स्ट भन्ने छ, इन्सर्टमै गर। ओ यहाँ गएर हामीले जे पनि स्केल टेक्स्टमा पनि राख्न सक्छौँ, बारमा पनि राख्न सक्छौँ। मोस्टली हामीले युज गर्ने बारमा हो। ल अब बार भने स्केल बार भनेर टिक गर त्यहाँनिर। ल अब कुन खालको स्केल राख्ने यो सबै भइहाल्यो, यहीँबाट हेर्न सकिन्छ। कुनै एउटामा टिक गर, यो हो त्यही तल हो त्यसमै टिक गरिदियो। यो फाइदा चाहिँ के छ भने जिआइएसले तिमीहरूले स्केल आफूले देखाइरहनु पर्दैन, तिमीहरूको नक्सा हेरेर जिआइएसले अटोमेटिक स्केल डिटेक्ट गरिदिन्छ। ओके गर्ने, ओके गरिदेऊ न यसलाई। ल अब यसलाई स्केल बारलाई लगेर नेपालको नक्साको मुनि राख्थ्यौ। हो ल ठिक छ।
मिल्यो यो
अब यसको राइट क्लिक गरेर म एउटा यो स्केल माइल्समा छ, प्रपर्टिजमा जाऊ।
ल नि।
यो स्केलको हामी डिभिजन युनिट तल नै हामीलाई माइल्समा छ नि, यसलाई हामी मोस्टली भनेको हामी मिटर किलोमिटरमै राख्छौँ, हो त्यसमा गएर चेन्ज गर्न सकिन्छ। मिटरमा राखेँ, एकछिन एप्लाई नगर एकछिन अर्को कुरा पनि भन्छु।
ल
अब यहाँ हाम्रो भनेको डिभिजन सब डिभिजन कतिमा छ हामीले सबै माथिबाट चेन्ज, जस्तो यो धेरै सानो भयो म अलिक लामो तरिकाले स्केल देखाउँछु, धेरै चिजहरू इन्क्लुड गराउँछु भन्यो भने डिभिजन बक्सलाई धेरै ठुलो बनाइदिने, त्यसो गर्दा बुझ्नेले बुझिहाल्छ यो यति यतिमा डिभाइड भएको रहेछ भनेर। अथवा यो अझै लामो भयो म दुई डिभिजनमा राख्छु भन्नु पनि पाइयो, त्यो नम्बर अफ डिभिजनलाई दुई बनाइदेऊ त। ल ठिक छ, ओ एप्लाई ओके गर।
होइन, 3 बनाइदिन्छ।
ल जतिसुकै बनाऊ, एप्लाई ओके गरिदेऊ त। ल ठिक छ,
भनेपछि यो त स्केल मिलो त नि, म त मेसोपाइनिया स्केल मिले जस्तो लागेन।
यो स्केल मिलेछ, यो स्केल जिआइएसले अटोमेटिक गराइदिने हो।
भनेपछि यसले भन्न खोजेको त यो जुन ब्ल्याकको पार्ट छ नि होइन, यो ब्ल्याकको पार्ट भनेको यहाँ जति छ त्यति चाहिँ म्यापमा आउँदा 270 मिटर भन्न खोजेको होइन स्केलले। तर अब यहाँदेखि यहाँसम्मको नापेर 270 मिटर हुने भने त यहाँ त हेर न, यो कालोको लेन्थ र हाम्रो यो जिल्लाको लेन्थ बराबर छ। यो 270 मिटरको जिल्ला हो त नि।
त्यति मात्रै त हुँदैन।
यो मिलेन क्या स्केल, के भयो
त्यसो अरू कुनै स्केल चेक गर न, मिल्न त यो अब मिलेकै हुन्छ हामीले ठ्याक्कै।
यो? यसको स्केल त होइन यो,
होइन, माथि त्यो डाटा फ्रेममा क्लिक गरेपछि त्यसकै स्केल आउँछ, माथिल्लो डाटा फ्रेममा क्लिक गर्दा माथिको आउँछ।
बरु माथि मिलो, माथि चाहिँ बरु अलिअलि मिलो
तिमीले अघि स्केल राख्नु अगाडि माथि क्लिक गरेको थियौ कि क्या हो, त्यो ग्रिड लाइन राखेर?
खै अब हेरौँ यसमा गएर के गर्ने र मैले बिर्सेँ।
ल ठिक छ, इन्सर्टमा जाने, डाटा फ्रेम राख्ने। ल एकछिन यो पनि भइहाल्यो, अरू अरू पनि म भनिदिइहाल्छु कि, अनि त्यसपछि यो यसको हेर्नुलाई कुनै एउटा राखिदिइहाल त, हेरिदिइहालौँ अरू।
माइल्स त बरु ठिकै ठिकै हो होइन। त्यही मिस्टेक भएर रहेछ क्या अघि।
माथिको गरेर चाहिँ यो, किनभने यो जिआइएसले अटोमेटिक दिने चिज हो, उसैले हेरेर उसँग कोअर्डिनेट सिस्टम छँदैछ, उसले आफै डिफाइन गर्ने चिज हो। त्यो भएर यो मिस्टेक अब हामीले बुझ्न मिस्टेक गरेको हुन्छ, यो जिआइएसले मिस्टेक दिने भन्ने चाहिँ हुँदैन कि, त्यो अघि माथि क्लिक भएको रहेछ त्यसो भए।
त्यही त नि।
ल ठिक छ। अब अर्को इम्पोर्टेन्ट कुरा, स्केल पनि हामीलाई चाहिन्छ है जुनसुकै चिज देखाउँदा। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको म त्यो यसलाई जुम आउट गर त, अहिले गर यो कामहरू अरू सबैले गर्दाखेरि जुम टु लेयर गर न यसलाई।
यो डिस्ट्रिक्ट नेपाल होइन।
अझै त्यो अझै जुम आउटै गर त, अब यहाँ कुनै बाहिरको डाटा फ्रेम कुनै छैन। ल ठिक छ।
ल
अब हामीलाई अर्को इम्पोर्टेन्ट चिज यहाँ देखाउनु पर्ने भनेको के हो भन्दा नर्थ एरो। नर्थ एरो भनेको जहिले पनि राख्नुपर्छ जुनसुकै नक्सा नि, इन्सर्टमा जाने नर्थ एरो भन्ने देखाइदिइहाल्छ। ल ओके गर्ने, जुन जुन एरो मनपर्छ त्यसलाई ओके गर्ने, राखिदिने।
यो चाहिँ यो म्यापको लागि मात्रै हो कि यो सबैको लागि? यो यसको लागि पनि यही हो?
होइन, यो म्यापको लागि हो, यो म्यापको लागि हो। यो जुन डाटा फ्रेममा क्लिक गरेको हुन्छ त्यसकै लागि हुन्छ।
ल, दुइटैमा हालिदिएँ।
ल, अब इन्सर्टमा जाने, त्यहाँ टेक्स्ट भन्ने छ, डाइनामिक टेक्स्ट के भन्ने छ। यहाँबाट हामीले यसको यो सबै चिजहरू राख्नु, अथरको नेमहरू, करेन्ट डेट, करेन्ट टाइम राख्न सक्छौँ। यो भइहाल्यो, अहिले राख्नु। यो मासतिरको टेक्स्ट छ नि, टाइटल भन्दा टाइटलमा गएर यो हाम्रो टाइटल पनि राख्न सकियो। टाइटलमा जाऊ। ल, अब टाइटल के भन्दा showing Purvanchal campus ground in map of Nepal भनेर लेख्थ्यौ, जेसुकै लेख। सबैले बुझ्यौ नि होइन? यो अब गर्न सकिन्छ नि? विज्ञान लाडली
हजुर।
यो गर्न सकिन्छ नि यो त?
यो पहिला दाइले नै सिकाउनु भएको थियो कि होइन, यो सकिन्छ।
यो हामीले सिकिसकेकै कुरा हो। ल, एकचोटि सबैले गर त यो। अब यसको कलर सलर, यसको प्रपर्टिजमा गएर यसको कलर सलर सबै चेन्ज गर्न सकिन्छ है।
रुपेश, म त केही नै बुझिनँ आज।
हो र? किन यही हामीले सबै यो मात्रै गरेको हो क्या। एउटा डाटा भ्यूबाट लेआउट भ्यूमा गयौँ।
लेआउट गर्ने मात्र हो आजको?
सबै लेआउट मात्रै गरेको आज हामीले।
म त अब बिचबाट आएँ अनि कता कता पुगिसकेको थियो, बुझिनँ।
ह्याप्पी बर्थडे रश्मि, हामीले केक आफै काटेर खाइसक्यौँ है, तिम्रो ढिलो आयो अनि।
खै केक मलाई नै नराखिदिएको।
खाइसक्यौँ हामीले, अब तिमी आएनौ त नि, के गर्नु त नि।
अरू कलर भेटेँ भेटेँ, बल्ल बल्ल भेटेँ।
ल ठिक छ, ल एप्लाई ओके। ल यो सबैले गर त एकचोटि।
अनि हामीले त्यो नेपालको म्यापमा लोकेट नै गरेको छैन, कसरी गर्नु यो चाहिँ?
तिमीहरू धरानलाई देखाउ नि त, यो क्याम्पस ग्राउन्डलाई होइन, धरानलाई देखाइदेऊ नि त। नेपालको नक्साबाट धरानलाई माथि देखाइदेऊ न। अथवा हिजोको टिप फाइल बनाउने को को छौ? त्यो टिप फाइल बनाएको भए टिप फाइललाई माथि देखाइदेऊ। ल यो एकैछिन गर्दै गर ल सबैले, केही कन्फ्युज भयो भने सृजना।
आज यति नै हो?
होइन, एकछिन गर्छौँ हामी अझै।
होइन, गर्ने चाहिँ यही हो आज होइन सबै?
गर्ने यही हो, यसपछि अब कति भ्याइन्छ हेरौँ न, छ टाइम त हामीसँग। ल यो के 2 बजीसम्म।
कति बजीसम्म हो? ए।
ल केही यो हेर्दै गर, गर्दै गर, केही कन्फ्युज भयो भने म आइहाल्छु ल। कि सृजना छ यहीँ।
सिर्जना, सुरुबाट भन्न के के गर्ने हो? सिर्जना।
ग्रिडै आउँदैन त।
हेलो,
मलाई कसैले फाइलहरू पठाइदेऊ न, मेरो फाइल नै सबै डिलिट भएको रहेछ।
धरान GIS, ल कस्तो
सर यसले त ग्रिडै लिएन यार।
सानो बनाउन खासै त्यसको ग्रिड देखाउन जरुरी चाहिँ छैन, मुनि देखाइसकेपछि त्यो पनि अझै धेरै सानो बनाउनु पर्छ क्या। एउटा क्याम्पस ग्रिड कतिमा पो पर्यो होला र?
अनि 0.001 सेकेन्डमा त पर्न पर्ने हो भन्ने मेरो त कम धारणा हो, खै म हिसाब गर्छु। 0.001 डिभाइड बाई 3600 इन्टु 1 1 1 1 2 3। ए
त्यो तिम्रो पढ्न यो गाह्रै छ क्या पढ्न त कि।
अझै पर्दो रहेछ त नि, अझै यहाँ तिनवटा जिरो थप्छु त।
त्यो त्यसलाई त मुनिकोलाई हो देखाउनु पर्ने इम्पोर्टेन्ट, त माथि आएको चिजलाई खासै देखाइरहनु पर्दैन।
मलाई मजा आयो नि त,
अब
अझै भेटेन नि त। हो
यो अनुपम, यो लाडलीलाई पठाइदेऊ न त्यो
कुन चाहिँ?
यो डाटाहरू सबै,
ल कुन डाटाहरू सबै?
यही हाम्रो वर्किङ यो चिजहरू, यो नेपालको सेप फाइलहरू जुन थियो नि हाम्रो।
ए ए ए त्यो
आयुष दाइले दिएको पठाइदिउ न सबै, मसँग केही पनि छैन क्या, अस्ति विन्डोज चेन्ज गरेको सब डिलिट भएछ।
त ड्राइभमा हालेकै थिएन यार मैले यार।
मेरो पनि त्यही भएर चाहिँ क्या टाइम लाग्ने भयो भनेर।
भान्जीको आइडी भन्नुहोस् त, इमेल भान्जी।
लाडली, औ लाडली, औ लाडली, हजुर।
रुपेश, मलाई नि साँझ नि यो उस पठाइदेऊ ल रेकर्डेड, मैले केही पनि बुझिनँ, बिचमा आएँ।
मैले म्यासेज गरिदिएको छु मामा।
म साँझ हेर्छु।
हस्, हुन्छ हुन्छ।
हुन्छ।
अँ, रेकर्डिङ चाहिँ मलाई पनि सेन्ड गरिदिनु होला, म नि अहिले एकछिनमा गर्नु पर्ला।
ल, तर यो रेकर्डिङ हेरेर गर्ने अहिले सँगसँगै गर्दा त हुन्थ्यो कि बरु रेकर्डिङ।
त्यही त होइन, म हिजोको पनि गरेको छैन नि त, फाइल पनि छैन, त्यही भएर मलाई गाह्रो भएको हो।
अब आज क्लासमा चाहिँ तिमीहरू अब आजको भरे रेकर्डिङ गरेन भने भोलिको क्लासमा फेरि अब यी सबै कुरा दोहोऱ्याएर भन्ने त भन्न त साध्य हुँदैन, फेरि तिमीहरू नै है।
होइन, आजसम्मको काम चाहिँ गरिसक्नु पर्यो।
आजसम्मको चाहिँ भरेसम्म सक है।
त्यही त, रेकर्डिङ चाहिँ छिटो पठाइदिउ न।
ल ल ल, रेकर्डिङ त अब यो क्यान्सल गर्ने थियो, रेकर्ड भइहाल्छ, यही च्याटमा आइहाल्छ, त्यहीँबाट डाउनलोड गर्दा भइगयो नि।
यो हिजोको रेकर्डिङ
नाइ, मेरो मैले अर्को त्यसबाट गरेको एज अ गेस्ट मात्र आएको हो, मलाई चाहिँ सेन्डै गर्नुपर्छ होला। मेरो खोइ एमएसटीमै चल्दैन कलेजको आइडी।
युट्युबमा आउँछ भान्जी, टेन्सन नलिनु न, ढुक्क हो।
इन्सपायर एग्रिकल्चरमा हुन्छ होला।
कलेजको आइडी, कलेजको आइडी नै चल्दैन मेरो।
इन्सपायर एग्रिकल्चर हेर्न सक्छौ।
ल ल, म गर्छु नि अहिले।
यो कहाँ गयो यो के
रुपेश, मैले लिभ गरेँ है, मैले बुझिनँ, म साँझ हेर्छु।
ल ल ल, हुन्छ ल।
ल, हिजोको नि रुपेश, त्यो मेरो चाहिँ त्यो ऊ भयो के अरे, त्यो फिटवाला गर्नै बिर्सेछु अनि हुँदै भएन। अरू टिप फाइलहरू त बनेछ, अब बाँकी चाहिँ गर्नु हो।
त्यो तिम्रो त्यो बसेन भनेपछि होइन, तिम्रो रेक्टिफाई भएर पनि बसेन भनेपछि तिमीहरूले के बुझ्नु पर्यो भने तिमीहरूको कोअर्डिनेट सिस्टम मिलेको छैन भन्ने बुझ्नु पर्यो है।
त्यो मैले मिलाएँ कि 87मा हालेको थिएँ, त्यो 87मा हालेर पनि भएन कि मेरो देखाउँदै देखाएन कि म्यापमा।
त्यो म्याप यस्तो पनि भएको हुनसक्छ है कहिलेकाहीँ, तिम्रो त्यो म्यापमा चाहिँ कलर त्यो नो कलर गर्दाखेरि त्यो कलरले ढाकेको हुनसक्छ, त्यो नो कलर गरेपछि त्यस पछाडि पनि हुनसक्छ है।
पछाडि पनि
नेपालको नक्सालाई नो कलर गर्दा हुनसक्छ है, त्यहाँ पछाडि त्यो पनि ख्याल गर्नु नि।
त्यही भयो कि के भयो के भयो हिजो। म
ल ल ल, गर न। यो हाम्रो
मलाई फाइल चाहिँ कसैलाई पठाइदिनु न, फाइल आएन।
अनुपमले पठाइदियो, यो हाम्रो सृजना र अनुपम बाहेक कसैले गरेनन् यो हिजो काम।
अरू को नै थिएन र यहाँको, अहिले कोही त छैनन्।
भान्जी मैले गरेको छु ल, हिजो र आज गरेको चाहिँ बरु म ड्राइभमा अपलोड गरेर पठाइदिन्छु ल।
ल ठिक,
सबै फाइल पठाइदिनु ल मलाई।
ल हुन्छ, म ड्राइभमा अपलोड गर्छु अनि पठाइदिन्छु ल। मैले ड्राइभमा अपलोड गरेर ल यो
ए ल ल, हुन्छ।
ल ठिक।
पुरै पुरै फोल्डरै अपलोड गर्छु। यो ट्रेनिङ पछि गर्छु, अहिले फेरि नेट स्लो हुन्छ बेकारको।
रुपेश सर,
हजुर,
ल नयाँ कुरा सिकौँ अब।
यो जानिन्छ सबैले, प्र्याक्टिस गर्ने हो कि के गर्ने हो यो?
यो बेलुका गरौँला अब।
ल बेलुका गरेनौँ भने चाहिँ कन्फ्युज हुन्छ है।
ल ल।
ल ठिक छ। अब यसलाई सेभ गर्ने तरिका भनेको फाइलमा जाने, एक्सपोर्ट म्याप गर्ने, यो यसलाई यो इमेजलाई सेभ गर्न चाहिँ एक्सपोर्ट म्याप गर्ने,
स्टोरीमा हाल्न।
स्टोरीमा हाल्न एक्सपोर्ट म्यापमा क्लिक गर्ने, अनि त्यहाँ तल जेपिजी भन्ने सेभ इमेज टाइपमा जेपिजी, माथि क्याम्पस ग्राउन्ड सेभ, सक्यो। यति गर्दा चट्ट राम्रो इमेज हाम्रो सेभ भयो। अब यो वर्किङ फाइललाई राख्न चाहिँ कन्ट्रोल एस गरिदिने, एमएक्सटी फाइलमा सेभ गर्ने, त्यसमा टेन्सनै भएन। ल ठिक छ। अब म मेरो तिम्रो स्क्रिन बन्द गर, मेरो स्क्रिन देखाउँछु ल। सिक्ने हो नि कि गर्ने हो कि के छ, जोस छ नि?
अँ, गयो गयो, सिकौँ सिकौँ।
ल ठिक छ। सृजना
हजुर।
सिक्छौँ नि होइन हामी?
सिक्छौँ, सिकाउनु।
ल प्रसन्न कहाँ छ?
प्रसन्न गइसक्यो, चारजना मात्र हो।
यहाँ प्रसन्न छ। प्रसन्न
हो र?
बोल्न छोड ल, छैन गएछ, साँच्चै गएछ अरे।
चारजना मात्र छन् त।
ल इन्सपायर एग्रिकल्चर।
वेटिङमा रहेछन् कि वेटिङमा।
मेरो यहाँ भएछ क्या।
ल ल ठिक छ। ल तिम्रो स्क्रिन यो हटाउ त।
मेरो स्क्रिन मेरो अधीनमा छैन यार। ओ कसैले उस गर्न सक्छ।
ल मेरो स्क्रिन देखिरहेछ नि?
कोभिड नेपाल काठमाडौँ उपत्यकामा निषेधाज्ञा अझै खुकुलो, अब सार्वजनिक यातायात जोर बिजोर प्रणालीमा चल्ने।
आहा ल राम्रो राम्रो राम्रो, ल धेरै राम्रो। ल ठिक छ। अब हामी जिआइएसको अब अहिलेसम्म भनेको हामी बेसिक कुराहरूमा मात्रै थियौँ होइन। अब भनेको हामी जिआइएसको रमाइलो चिजहरूमा जाँदैछौँ ल। अब अलिकति एडभान्स हुँदैछौँ ल। अहिलेसम्म भने अहिलेसम्म हिजो र आज जे सिक्यौँ यी भनेको चाहिँ तिमीहरूले जिआइएसमा जेसुकै काम गर्दा यो सुरुमा गर्नुपर्ने, सुरु र अन्तिममा एउटा भनेको जियो रिफरेन्सिङ भनेको सुरुमा गर्ने काम, यो आजको कोअर्डिनेट सिस्टमहरू दिएर लेआउट भ्यू बनाउनु चाहिँ लास्टको काम हो। हामी यति काम सक्यौँ।
हजुर।
अब हामी वर्किङ कामहरू सिक्छौँ ल। मेरो स्क्रिन देखिरहेछ?
छ।
ल सुरुमा अब हामी आज के सिकौँ भने नेपालको नक्साबाट त्यो लेबलिङहरूको कामहरू गरेर अनि त्यसपछि कुनै म्यापलाई एक्सपोर्ट गर्ने काम, नेपालको नक्साबाट कुनै जिल्लाहरू एक्सपोर्ट गर्ने काम गरौँ ल।
ल।
ल एड डाटामा जाउँ। अब एड डाटामा गएर कहाँ जाने भन्दा हाम्रो धरान जिआइएस भन्ने फोल्डर छ कतै, धरान जिआइएस छ, त्यसभित्रको डाटामा गएर हामी new Nepal district shape file भन्ने छ।
यो चाहिँ मैले थाहा पाइसकेँ।
आज पाण्डे खोइ?
पाण्डे छैनन्।
ला पाण्डे पनि पो थिएन नि त। ल डिस्ट्रिक्ट नेपाल को 84 भन्ने सेप फाइललाई एड गर्छौँ हामी।
यो त अहिले हिजै गरेको वाला फाइल होइन सर?
उम्,
यो हिजै गरेको वाला हो। चिटिक्क गरेको राम्रो नेपालको नक्सा आउँछ हो। अब के गर्ने भने हामी सुरुमा चाहिँ यो
ए सुरुमा चाहिँ यो क्यान्सल गर्नलाई के गर्नु पर्यो?
तिमी के गर भने यसलाई सेभ गर तिम्रो फाइललाई, कन्ट्रोल एस गर अनि फाइलमा जाऊ, न्युमा जाऊ, फाइलमा जाने, न्युमा जाने, ब्ल्याङ्क म्यापमा जाने ल।
सेभ गरेँ। ओके, मलाई सेभ गर्नु छैन भने म नो गरिदिएँ।
ओके गर्ने, नो गरिदेऊ।
ल, हामी लेयर्समा काम गर्दैन, हामी सुरुमा डाटा भ्यूमा काम गर्छौँ होइन?
हामी जहिले डाटा भ्यूमा काम गर्छौँ, हामी एक्सपोर्ट सेभ गर्ने बेलामा मात्रै लेआउट भ्यूमा गएर सेभ गर्छौँ हामी। यो कुनै म्यापहरूलाई एक्सपोर्ट गर्नु छ भने स्टोरी हाल्नु छ भने।
अब हामी के गर्छौँ भन्दा हामी एड फाइल गर्छौँ होइन? एड।
ल यो नेपालको नक्सा एड गरेर त म यो एकछिन नेपालको नक्सासँग रमाइलो कामहरू गर्छु ल, सिकाउँछु ल। यो केटाकेटी कामहरू नै हुनु हुन चाहिँ नयाँ नयाँ यो।
त्यसैमा थप थप गर न।
ल म यो सुरुदेखि यो सबै गरेर म एकदम दामी दामी चिजहरू पनि सिकाउँछु कि सिकाउनु चाहिँ, तर तिमीहरूसँग जोस हुनु पऱ्यो, मसँग त पुरै जोस छ।
ए ल ल। तर 2 बजीसम्म मात्र है, धेरै फेरि हुन्छ।
ल ल ल म आज यही म्यापसँग यसो अलिअलि र गर्न सिकाउँछु क्या, यसलाई हटाउने गर्ने जे जे गर्नु छ त्यो सिकाउँछु। ल ठिक छ। यो म्याप खोल्यो होइन, अनुपमको पहेँलो आयो, मेरो निलो आयो होइन।
उम्,
यो तलतिरको यो बटन छ नि, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, सन राखिदिने, फिल कलरमा पहेँलो, आउटलाइन विड्थ बढाइदिउँ जति अब आफूलाई ठिक लाग्छ।
जोकर।
आउटलाइन कलर अलिक राम्रो निलो अथवा यो रातो पिङ्क पिङ्क कलरको बनाउँछु भन्ने भयो, ओके गरिदिने। ल भइगयो अनुपम, भयो नि, जेसुकै गर्न सक्यो नि हामीले यसलाई कलर त।
मैले
भयो।
ल हाम्रो देश हरियो छ, हाम्रो नेपाल हरियाली भनिदिने। आउटलाइन त छैन, ओके गर्ने हो। ल हरियो भइगयो, हाम्रो देश हरियाली भइगयो होइन। यहाँबाट आउटलाइन कलरहरू पनि चेन्ज गर्न पाइयो। ओके ल ठिक छ नि होइन? यो अनुपम केही त्यो तिम्रो के आयो मेरो के आयोमा केही समस्या छैन नि अब
छैन।
अनुपम?
हजुर।
ल ठिक छ नि होइन? अब हेर है, हामी मोस्टली अब यो कलरले ढाकिदिइहाल्छ, हामी हलो भनेर राख्थ्यौँ ल सुरुमा, अथवा छोडिदिउँ अहिले। ल यो चिज यो भयो नि होइन, अलिक उज्यालो कलर राख्छु यार म यो।
हलो राख्नु सर, हलोमै ठिक हुन्छ कि।
ल ठिक छ।
माइक अफ गर त।
यो को हो, यो माइक कसको हो? सिर्जना कि?
भाइ होला, सिर्जनाको भाइ हो कि।
भाइ हुन् के।
ल ठिक छ, ल ठिक छ।
ए ला, सरी।
अब यहाँ गएर हामी यसमा जान्छौँ, हामी राइट क्लिकमा गएर हामी लेभल फिचर्स गर्छौँ। ल अब यहाँनिर के के छ, अनुपमले यो धरानहरू लेखेन भन्दै थियौ नि अघि, यहाँ जाने राइट क्लिकमा जाने लेभल फिचर्स गर्ने। देखियो सबै? लेखेको देखियो सबै?
देखि।
आफै आयो,
आफै आयो। आफै कसरी आयो म भन्दैछु, चिन्ता नगर। यो गर्दाखेरि तिम्रो के आयो? यही नेपालको नामै आयो कि अरू चिज आयो?
जिल्लाको नाम आयो।
हो, जिल्लाको नाम आयो। अब यसको अब हामी यहाँभित्र के के छ त? अब यो नेपालको नक्सामा त अब हामीले यत्रो चिज गर्न सक्ने रहेछौँ होइन, यहाँभित्र के के छ त भनेर हेर्नको लागि राइट क्लिकमा जाने, सेप फाइलको जहिले पनि ओपन एट्रिब्युट टेबल भन्ने हुन्छ, यो एकदम इम्पोर्टेन्ट कुरा हो ल। ओपन एट्रिब्युट टेबलमा क्लिक गर्ने, यो टेबल आउँछ। हेर हामीसँग के के चिज रहेछन्। यो एउटा सेप फाइल हामीसँग अघि एउटा हलो म्याप मात्रै छ नेपालको, यसभित्र के के रहेछ भन्दा सेपहरू रहेछ, पोलिगन सेपहरू भइहाल्यो, यो सेप फाइलको बारेमा पछि बुझ्छौ। डिस्ट्रिक्टको आइडी रहेछ, प्रत्येक जिल्लाको आइडीहरू, काउन्ट भन्ने छ, यहाँ कुनै नम्बर दिएको छ, अनि नेमहरू छ, डिस्ट्रिक्टको नेम, तिनीहरूको एरिया दिएको छ, तिनीहरूको टाइप्स दिएको छ, यो के भन्ने यसरी डिभाइड गरेको छ यसलाई होइन। यति चिज रहेछन्। अब हामीले यो के सिकाएँ भने मैले अब यो कालोमा लेखियो, मलाई यो कालोमा मन परेन लेबल गरेको भन्ने चिजहरू, अथवा मलाई लेबल होइन मलाई एरियाले लेबल गर्नु पर्यो, मलाई नामले लेबल गर्नु परेन। अब भित्र एरिया पनि छ नाम पनि छ नि, अब यहाँ लेबल त एरियाले भयो होइन, म एरियाले होइन म नामले लेबल गर्छु, नामले होइन एरियाले लेबल गर्छु भन्ने लाग्छ भने प्रपर्टिजमा जाने, अनि यहाँनिर गएर लेबल्स भन्ने छ, लेबल्समा गएर यहाँ नेम छ नि, लेबल फिल्डमा नेम छ, त्यो माथि जुन जुन देखाए यिनीहरू फिल्डहरू हुन्। हामी एरियामा जान्छौँ, एरियामा फिल्ड गर्छौँ। अब मलाई कालोले लेख्नु छैन, मलाई के लेख्नु छ भन्दा पहेँलोले लेख्नु छ, पहेँलो टिक गरिदिन्छ। मलाई बोल्डमा लेख्नु छ, यो भइहाल्यो। यी कुराहरू एप्लाई गर्ने, ओके गर्ने। ल ठिक छ, यहाँ जिल्लाको नामहरू सबै हाम्रो उनीहरूको डिस्ट्रिक्टको एरियासहित आयो। यो भयो। अब हामीलाई थाहा छ यसको एरिया कति रहेछ, 1691.19 रहेछ यसको एरियाहरू, यी सबै एरियासहित आयो। ल यो भयो होइन अनुपम?
भयो भयो सर।
विज्ञानहरूले यो गरिसकेको छ, यो यसको टेन्सन छैन है।
हजुर।
ल ठिक छ। अब के छ भने यहाँ अघि नामले थियो, अब एरियाले, अब अघिसम्म नामले आउँदै थियो होइन, अनि फेरि एरियाले निकाल्न सिक्यायौँ, सबै सिक्यौँ हामीले। अब हामीलाई नेम विथ एरिया, नाम पनि लेख्नु छ एरिया पनि लेख्नु छ भने के गर्ने? प्रपर्टिजमा जाने, यहाँ त के छ भन्दाखेरि नेम छ, यहाँ लेभल फिल्डमा त कि नेम चुज गर्न दिन्छ, कि एरिया चुज गर्न दिन्छ, कि डिस्ट्रिक्ट आइडीहरू चुज गर्न दिन्छ, कुनै एउटा चिज चुज गर्न दिन्छ। के गर्ने भन्दाखेरि हामी एक्सप्रेसन भन्ने छ त्यसको साइडमा, एक्सप्रेसनमा जाने। अब यहाँनिर अलिकति यहाँ केही चिजहरू छन् है जान्नुपर्ने, यसलाई रिसेट यो नेमलाई हटाइदिउँ अहिले। यहाँ एउटा फर्म्याट छ, अब खासमा यसको चाहिँ कसरी लेख्ने भन्ने, यो फर्म्याट चाहिँ सबैले कपीमा टिप ल। सुरुमा हामी के लेख्छौँ भन्दा नेम भनेर लेख्छौँ सुरुमा हामी होइन। नेम लेख्छौँ भने यहाँ यो माथिको फिल्डहरू भन्नेमा चाहिँ यसमा जाने, नेममा डबल क्लिक गर्ने, सुरुमा नाम लेख्नु छ है हामीलाई।
अनि त्यसमा नाम अनि ब्राकेटमा हामी एरिया लेख्नु छ भने के गर्ने भन्दाखेरि सुरुमा यहाँ टिक गर्ने, त्यसपछि अब नेमको पछाडि हामी double inverted comma plus sign राख्छौँ, सुरुमा प्लस साइन राख्छौँ, त्यसपछि हामी डबल इन्भर्टेड कमा राख्छौँ। अब हामीलाई यहाँ के राख्नु छ, ब्राकेट राख्नु छ कि सुरुमा स्पेस दिउँ, एउटा स्पेस दिउँ भने एउटा स्पेसमा क्लिक गर्ने, त्यसपछि डबल इन्भर्टेड कमा क्लोज गर्ने, जेसुकै हामी राख्छौँ डबल इन्भर्टेड कमाभित्र राख्छौँ, प्लस क्लोज गरिदिने, फेरि यसमा जाने प्लस थिच्ने, प्लसले चाहिँ हामीलाई जोड दिन्छ है। अब डबल इन्भर्टेड कमा हामीलाई ब्राकेटभित्र चाहिँ एरिया राख्नु छ भने ब्राकेट सुरुको ब्राकेट ओपन गर्ने, ब्राकेट ओपन गरेर हामी के गर्छौँ, फेरि ब्राकेटलाई त क्लोज गर्नु पर्यो, सुरुमा डबल इन्भर्टेड कमा, फेरि सिफ्टमा जाने प्लसमा जाने जोड्ने। अब के राख्ने हामी एरिया राख्नु छ हामीलाई, एरियामा डबल टिक गर्ने, डबल क्लिक गर्ने, त्यसपछि फेरि प्लस गर्ने, त्यसपछि फेरि डबल इन्भर्टेड कमा सुरु ब्राकेट क्लोज, फेरि डबल इन्भर्टेड कमा क्लोज। यसको लागि यति गर्दा हाम्रो के आयो, नेम स्पेस यो प्लसले जोड्यो, इन्भर्टेड कमाले डिफाइन गर्यो, नेम स्पेस एरिया ब्राकेटभित्र एरिया भनेर आउँछ हाम्रो। अब यो मिलो कि मिलेन त हामीले गरेको भनेर चेक गर्नलाई भेरिफाईमा जाने, गोर्खा 3640.92 चाहिँ यसको एरिया रहेछ भन्ने हामीलाई थाहा भयो।
ल पुरै प्रोग्रामर केटो म भइयो नि त अनि।
यो भइयो नि। अब यहाँनिर तिमीहरूले काहीँ इरर हान्यो अरे, सपोज यो प्लस हटाइदियो अरे, यति गर्यो अरे, भेरिफाई गर्दा के आउँछ तिम्रो, the expression contains an error भनिदिन्छ। त्यही भएर यो चाहिँ एउटा फर्म्याट हो, यो चाहिँ जान्नुपर्छ। जहिले पनि माथि जे राख्ने हो त्यसमा माथिबाट डबल टिक गर्ने, मुनि देखाइहाल्छ, त्यसपछि प्लस गर्ने, त्यसपछि के अरे डबल इन्भर्टेड कमाभित्र राख्ने, स्पेस दिनु छ भने पनि स्पेसलाई पनि डबल इन्भर्टेड कमाभित्रै राख्नुपर्छ। अनि त्यसपछि हो यसरी डिफाइन गर्ने।
अनि रुपेश,
हजुर
त्यो स्क्वायर केएमको लागि त्यही लेख्नुपर्छ होइन? एसक्यु केएमै लेख्ने हो होइन?
हो, त्यसमा म गर्दैछु। अब एरिया त हाम्रो यो भेरिफाई गर्दा के आयो भन्दाखेरि हाम्रो गोर्खा 3640 भनेको, अब यो 3640 चाहिँ के हो त, यसको युनिट पनि राख्नु पऱ्यो भने एरियामा जाने, फेरि यहाँ नयाँ प्लस गर्ने, इन्भर्टेड कमा सुरु, स्क्वायर मिटरमा जाने, इन्भर्टेड कमा क्लोज, फेरि प्लस छँदैछ अहिले, यति भयो। भेरिफाई गर्ने, गोर्खा 3640 पोइन्ट यति स्क्वायर मिटर। अब यो स्क्वायर मिटरको बिचमा स्पेस चाहियो भने फेरि के गर्ने, प्लसमा जाने, डबल इन्भर्टेड कमा सुरु, space, double inverted comma close, plus, यति भयो। यो बुझ्यौ?
फेरि अलिक धेरै कम्प्लेक्स मेथड भयो जस्तो लाग्यो हो मलाई चाहिँ।
होइन, यही हो गर्ने प्रोसेसै यही हो।
होइन, त्यो तिमीले कि स्पेसको लागि पनि छुट्टै प्रोग्रामिङ गऱ्यौ नि, त्यो आवश्यकता छैन होला जस्तो लाग्यो क्या मलाई।
ट्राई गरौँ न, खै मैले चाहिँ आजसम्म गरेँ गरेँ
हो के स्पेस नलेखेको भए स्पेस नभएर आउँथ्यो कि तिम्रो नामसँगै अनि एरिया जोडिदियो।
यसरी आउँथ्यो क्या तिम्रो स्पेस मात्रै दिँदाखेरि पनि।
आफूलाई जस्तो लेख्न मन छ त्यही अनुसार लेख्ने हो।
यो
जस मिल्दो रहेछ भन्ने कन्सेप्ट कुरा गर्न खोजेको।
होइन होइन अनुपम मिल्दैन। हेर जस्तो कि यो बिचमा मैले स्पेस दिइनँ भने त्यसरी ब्राकेटभित्र तिम्रो स्पेस यत्रो स्पेस दिएँ नि मैले, भेरिफाई गर्दा तिम्रो यस्तै भएर आउँछ टेक्स्ट, स्पेस भएर आउँदैन। तिमीले जेसुकै डिफाइन गर्छौ बिचमा त्यसको लागि तिमीले प्लस गरेर डबल इन्भर्टेड कमाभित्र राख्नै पर्छ। प्लस गर्ने, स्पेस राख्ने, त्यति गर्नै पर्छ अनि मात्रै आउँछ। यो एउटा फर्मेटै हो। ल यो भयो होइन, यो भयो होइन।
कोडिङ टेस्ट चाहिँ।
ओके गरिदिने, ओके गर्ने, एप्लाई गर्ने, ओके गर्ने। यहाँ हाम्रो यी सबै जिल्लाको पछाडि उसको एरियासहित आयो। अब यसको जुम टु लेयर गर्दा त्यहाँ काचाकुचुक देखियो, फन्ट घटाउनु पर्यो हामीलाई। प्रोपर्टिजमा जाने, लेबल्समा जाने, फन्टलाई घटाएर हामी 5 बनाइदिने अथवा जति ठिक हुन्छ त्यति बनाउने, यसरी आउँछ, सक्यो। ल यो भयो होइन, यो बुझिन्छ नि, यो ठिक छ नि होइन सबैलाई?
ठिक छ सर।
छ।
ल ठिक छ। अब यो एरिया क्यालकुलेट गर्ने म अहिले आज चाहिँ सिकाउँदिनँ ल, अलिक पछि सिकाउँछु ल। यो कस्तो हुन्छ भने यो सेप फाइल सिकाएपछि म त्यो सिकाउँछु ल। जस्तो कि के गर्न सकिन्छ भने अनुपम होइन, यो यदि यहाँ त अहिले एरिया आफै दिएको छ नि, यो एरिया आफै दिएको छ नि, यो एरिया दिएको थिएन भने पनि हामी यो नक्साको बेसिसमा यसको एरिया आफै क्यालकुलेट गर्न सक्छौँ है अटोमेटिक।
ए ठिक हो, ठिक हो।
यो अलिक पछि सेप फाइल बुझेपछि मात्रै बुझ्छौ यो कुरा, त्यही भएर त्यति बेला सिकाउँछु ल।
अब यति गरेर हामीले न्यू नेपालको सेप, यो न्यू नेपालभित्र जेसुकै गर्न पनि सक्यौँ। हुन्छ? एक्सप्रेसनहरू बुझ्यौ नि सबैले?
सुन्नु न सर, कास्की जिल्लाकै गुगलमा 2017 किलोमिटर स्क्वायर देखाएको छ।
उम्,
हामीले चाहिँ यहाँ 2084 स्क्वायर मिटरमा चाहिँ बनायौँ, स्क्वायर किलोमिटर बनाउनु पर्ने थियो होला।
त्यो त अब युनिट त अब स्क्वायर किलोमिटरै होला यो, सायद स्क्वायर मिटर त होइन। मैले त्यसको लागि के त्यो टेन्सनै भएन, यो लेखेको कुरा त एउटा यहाँ प्रपर्टिजमा जाने, एक्सप्रेसनमा
के त?
कहाँ जानु पर्यो?
जाने, ल भयो,
लेबल्समा जानु पर्यो, एक्सप्रेसनमा जानु पर्यो, स्क्वायर किलोमिटरमा जानु पर्यो।
ल भयो होइन। यो त्यो आफूले डिफाइन गर्ने कुरामा टेन्सनै भएन त्यसमा।
त्यही त होइन, त्यस्तो चेक पनि त गर्न पर्यो नि फेरि पछि ख्याल गरिएन भने भनेर।
यो त ख्याल गर्नुपर्छ यस्ता कुराहरू त। ल ठिक छ, यो हाम्रो यति भयो होइन, यो हामी अहिलेसम्म ठिक छ होइन। अब म आजको क्लासमा लास्ट के सिकाउँछु भने तिमीहरूलाई यसबाट अब तिमीलाई जस्तो कास्की जिल्ला मात्रै लिनु छ अरे होइन, त्यसको लागि के गर्ने भनेर थाहा पाउनु पर्यो।
उम्, उम्,
अब तिमीलाई जस्तो कि तिमीले यहाँनिर कास्की भन्ने त यो जिल्ला हो भन्ने तिमीलाई थाहा छ नि।
उम्,
अब के गर्ने भने यो प्लस छ, जुम इन छ, जुम आउट छ, प्यान छ, फुल एक्सटेन्ड छ, यसको अलिकति ओर यो सेलेक्ट फिचर्स भन्ने छ, भेट्यो सबैले?
उम्, भेट्यो।
भेटिनँ है मैले।
यो हेर न, जुम इन जुम आउट प्यानहरूको साइडमा तिम्रो भनेको यहाँतिर छ, यो एरियामा छ तिम्रो
त्यो ढाकिएको हुन सक्छ होला।
ए अँ, ढाक के छ अरे?
यो सेलेक्ट फिचर्स भन्ने छ नि,
अँ भेटेँ भेटेँ।
भेट्यौ नि होइन? ल ठिक छ। अब के गर्ने भने यो सेलेक्ट फिचर्समा टिक गर्ने, तल आउने, कास्की जिल्ला कहाँ पर्छ त भन्दा यहाँ पर्छ, यसलाई क्लिक गर्ने, सेलेक्ट भयो,
भयो भयो।
भयो नि। सृजना गर्दैछौ,
अँ सेलेक्ट भयो सर।
अनुपम भयो नि होइन?
अँ भयो सर।
ल ठिक छ। अब के गर्ने भने यसलाई राइट क्लिक गर्ने, डाटा भन्ने छ
डाटा फ्रेम भन्ने छ, डाटा भन्ने छैन।
होइन, छ छ छ डिस्ट्रिक्ट नेपाल 84लाई राइट क्लिक गर,
अनि डाटा फ्रेम प्रपर्टिज भन्नेमा
डाटा फ्रेम प्रपर्टिज होइन, डाटा भन्ने छ। तिमी कहाँ छौ देखाउ त, तिमी डाटा फ्रेम, तिमी लेआउट भ्यूमा काम गर्दैछौ कि क्या
होइन, डाटा भ्यूमा काम गर्दैछु।
हो? त्यसको यो यता लेयर्स भन्ने छैन, यता टेबल अफ कन्टेन्ट छैन,
ए यतापट्टि चाहिँ डाटा, म यहाँ म्यापमा सेलेक्ट गरेको नि त।
म्यापमा होइन,
डाटा आयो।
ओ डाटा आयो नि होइन। यो कास्की सेलेक्ट भएको छैन मेरो, कास्की सेलेक्ट गर्ने, यता जाने, डाटामा गएर एक्सपोर्ट डाटा गर्ने
गरेँ।
हो। त्यहाँ एक्सपोर्ट क्याडमा लान पनि सकिन्छ, डाटामा लान पनि सकिन्छ, बुझ्यौ? त्यो मैले अस्ति कसरी गरेको भने यस्तै यहाँबाट गुगल म्यापबाट लिएँ, अनि जिआइएसमा यहाँ गएँ, अनि त्यसबाट क्याडमा यसरी लगेको ल, एक्सपोर्ट टु क्याड गरेर। अब यहाँ एक्सपोर्ट डाटा भनेर गऱ्यौँ, अनि त्यहाँ गएर चाहिँ के गर्ने भने यहाँनिर तिमीले राख, आउटपुट लोकेसन चेन्ज गर्नु भन्छ। आउटपुट लोकेसन अब तिमीलाई जहाँ ठिक लाग्छ त्यहाँनिर लगेर राख्थ्यौ। मैले यो प्र्याक्टिस भन्ने भित्र लिएर यहाँ कुनै नाम दिएर कास्की सेभ फाइल भनेर राखेँ मैले, कास्की भनेर सेभ गरिदिएँ, ओके गरेँ।
मैले पनि सेभ गरेँ, तर यहाँ an error occur trying to save the object name export output भने।
त्यो नाम चेन्ज गरिदेऊ न,
त्यही भनौँ,
आउटपुट लोकेसन डिफल्ट छोडिदेऊ त्यसो भए।
डिफल्टमै त्यही भनौँ त नि।
के होइन, एक्सपोर्ट आउटपुट लेख्दा तिमीले बिचमा स्पेस दियो हो।
अँ अन्डरस्कोर यसले आफै दिएको, मैले दिएको होइन।
मलाई तिम्रो स्क्रिन देखाउ त, विज्ञानको भयो नि।
मैले गर्दैछु यार बरु।
यहाँसम्म आइपुग्यो।
ल ओके गरिदेऊ।
होइन, अब यहाँ यो
ए रुपेश,
हजुर
लोकेसन चेन्ज गर्न खोजेको।
त्यो एक्सपोर्ट डाटा गर्दा के लेयर सोर्स डाटा गर्ने कि डाटा फ्रेम गर्ने रे?
हजुर, लेयर सोर्स डाटा सुरुकै गर्ने हो।
हेर्नु यहाँ।
ए मेरो नि उयो अनुपमको जस्तै आयो कि एक्सपोर्ट आउटपुट।
पर्ख है।
यहाँ अब यो लोकेसन फेर्न पर्ने थियो, अब यो कहाँ हो कहाँ गख होइन, त्यो भएर हो।
ए ओए अनुपम,
हजुर।
त्यो सेभ एज टाइपमा चाहिँ सेभ फाइल गर्ने होला तल।
हो त्यहाँ हो, त्यो चाहिँ गर त, त्यसमै हो, त्यो ब्राउजमा गएर हो, त्यो तल फाइल एन्ड जियो डाटाबेस भन्ने छ नि, फेचर क्लास, त्यो सेभ एज टाइप, त्यसमा गएर चाहिँ सेभ फाइलमा जाऊ त, त्यो तल टिक गरेर।
त्यसरी आउँदो रहेछ।
हो ल, अब आउँछ, हो त्यो आउँछ, किनभने हामीले सेभ फाइलमा राख्ने हो नि त।
ए किन सेभ फाइलमा राख्न खोजेको हामीले खास?
ओके गरिदेऊ।
सेभ फाइल भनेको पछि बुझौँला है।
सेभ फाइल भनेको तिम्रो यो जे देखिरहेछ अहिले यो सबै सेभ फाइल हो। यस गरिदेऊ ल, सबैले एक्सपोर्ट गर्ने। अब मुनिको धरान नेपाललाई अनटिक गरिदेऊ।
धरान नेपाललाई अनटिक गर्ने, कहाँ छ धरान नेपाल? डिस्ट्रिक्ट
धरान नेपाल डिस्ट्रिक्ट नेपाल क्या हो।
डिस्ट्रिक्ट नेपाल।
ल कास्की मात्रै आयो।
आयो आयो।
ल अब मेरो स्क्रिन हेर ल, अब देखिरहेछौ?
छैन। ए देखियो।
एक्सपोर्ट डाटामा गएँ म, यहाँ गएँ, कास्कीमा गएँ, सेभ गरेँ, यस गर्ने, ओके गर्ने, यस गर्ने। ल यहाँबाट कास्की भन्ने आयो, यसलाई मैले अनटिक गरेँ, यहाँबाट कास्की आयो।
आयो।
ल अब कास्कीलाई हामी के गरिदिउँ भन्दा ब्लू कलर गरिदिउँ, आउटलाइन कलर बढाइदिउँ, जेसुकै गर्न सक्यो अब हामीले यो कास्कीमा होइन। यसकोमा यसलाई गएर लेबल फिचर्स गरिदिउँ, कास्की भनेर आयो। यसको एरियाहरू ओपन एट्रिब्युट टेबलमा गएर count name, district ID, area, यो भनेर एरियाहरू सबै देख्यौँ। ल यसबाट हामीले म्याप अफ नेपाल निकाल्न यो म्याप निकाल्न सिक्यौँ होइन।
ओहो, मैले नाम हाल्ने बिर्सेँ यार फेरि यार।
कस्तो नाम हाल्ने? राइट क्लिक गर्ने, लेबल फिचर्समा जाने।
आयो आयो आयो।
भयो, ठिक छ नि होइन?
ठिक छ।
ल ठिक छ। अब के गर्ने? अब योबाट हामीले कास्की देख्यौँ। अब अहिलेको नेपालको नक्साबाट अब त्यो हामीलाई ग्राउन्ड चाहिँ हामीलाई धरानमा देखाउनु थियो नि, त्यो नेपालको नक्सामा हेर्दा त्यो ग्राउन्ड सानो देखियो र त्यो फिगरमा देखिएन नि। अब यहाँबाट तिमीहरू धरान एक्सपोर्ट गरेर, धरान त होइन सुनसरी एक्सपोर्ट गर्न सक्छौ अहिलेसम्म तिमीहरू। सुनसरी एक्सपोर्ट गरेर तिमीहरूले गर्न सक्यौ, त्यो धरानलाई राख्न सक्यौ नि होइन, त्यो ग्राउन्डलाई धरानभित्र।
सकियो।
एक्सपोर्ट गर्ने अरे भन्नाले हामीले सेभ फाइल बनायौँ, त्यो सेभ फाइललाई फेरि एड डाटा गर्नु पर्यो नि त।
यो अब के गर्ने भने यहाँ यो धरानको यो बसिहाल्यो होइन, यो कास्की भयो, यस्तै यहाँ धरानको बसिहाल्छ होइन। म धरानकै राखेर पनि देखाइदिन्छु ल। यहाँ अर्को चिज पनि सिकाउँछ। यो किन सिकाउँछ भने तिमीहरूलाई यो नक्सामा त होइन, तिमीहरूलाई यो नक्सामा के भयो भन्दाखेरि थाहा छ तिमीहरूलाई यो नक्सामा कास्की यहाँ छ भन्ने हो नि, तिमीहरूलाई कास्की यहाँ छ। अब तिमीहरूलाई कुनै एउटा रेन्डम इन्डियाको एउटा प्रान्तको एउटा कुनै जिल्लाको काम गर्दैछौ तिमीहरू, जसलाई तिमीहरूको नाम थाहा छैन भने त तिमीहरू अब यसरी एक एक गर्दै हेर्न त सक्दैनौ होइन। तिमीहरूलाई नाम मात्रै थाहा छ, त्यसको सेप, त्यसको लोकेसन केही पनि थाहा छैन भने त तिमीहरू भेट्दैन त त्यो। अब त्यसलाई कसरी भेट्ने भनेर म सिकाउँछु ल। यसमा जाने जस्तो हामीलाई यहाँ धरान कहाँ छ थाहा छैन अरे, धरान सुनसरी कहाँ छ थाहा छैन अरे, यहाँभरिमा सुनसरी जिल्ला हो भन्ने थाहा छ हामीलाई, बाँकी कहाँ छ के छ केही थाहा छैन अरे। के गर्ने? ओपन एट्रिब्युट टेबलमा जाने। अनि यो टपमा छ टेबल लेखेको भन्दा मुनतिरपट्टि टेबल अप्सन भन्ने छ, यसमा क्लिक गर्ने। अब यसमा क्लिक गर्दा हामीलाई के छ भने सेलेक्ट बाई एट्रिब्युट्स भन्ने अप्सन छ। सेलेक्ट बाई एट्रिब्युट्समा जाने। अब तिमीहरू केले सेलेक्ट गर्ने भन्ने हुन्छ, तिमीहरूलाई के थाहा छ? आइडी, डिस्ट्रिक्ट आइडी थाहा छ कि नेम थाहा छ कि एरिया थाहा छ कि जेसुकै जे थाहा छ तिमीहरूलाई। अहिले धरान सुनसरीको हामीलाई नेम थाहा छ, सुनसरी यो नेमलाई डबल टिक गऱ्यौँ, डबल क्लिक गऱ्यौँ हामीले। यो अब यहाँ पनि एउटा फर्मेट छ, यो पनि कपी यहाँ टिप है। यहाँ डबल टिक गर्ने, इजिकल टु गर्ने, जहिले पनि इजिकल टु गर्नै पर्छ। अनि इजिकल टु गरेर अब नेमहरू, नेम भनेर के भनेर थाहा पाउने भन्दाखेरि हामीले गेट युनिक्स भ्यालु गर्ने। अब नेमहरू के के छन् सबै देखाइदिन्छ, यहाँ नेपालको नेमहरू सबै देखायो। अब केमा जाने? गोटु हामीलाई के थाहा छ? सुनसरी जिल्ला छ भन्ने थाहा छ, SUNSARI Sunsari भनेर यहाँ देखाइसक्यो। सुनसरीमा क्लिक गर्ने, डबल टिक गर्ने, सुनसरी भनेर तल देखायो। भेरिफाई गर्दा the expression was successfully verified. यो तिमीहरूले इजिकल टु नहाल्नु भने देखाउँदैन। यसरी यो गर्ने।
अनि क्लोज गरिदिने। अब त्यसो गर्दा तिमीहरूलाई यति गर्ने बित्तिकै तिमीहरूलाई यहाँ त हजुर
एप्लाई गर्नु परेन।
मैले एप्लाई गर्न बिर्सेछु हो, त्यो एप्लाई पनि गर्ने है। एप्लाई गरेँ। एप्लाई गर्दा अब यहाँ के देखियो भने तिमीहरूको यहाँनिर गएर आफै सेलेक्ट भएर बस्तिसक्छ है। सुनसरीमा सेलेक्ट हुन्छ। यहाँ तल स्क्रोल गरेर 45 नम्बरमा हेर, सुनसरीलाई तिमीहरूको सेलेक्ट भएको देखाउँछ। काटिदिने हो एट्रिब्युट टेबल। यहाँनिर सुनसरी सेलेक्ट भयो, सुनसरी सबैको सेलेक्ट भयो नि।
गर्दै पऱ्यो।
भयो सर, भयो।
ल अब यसलाई गरेर एक्सपोर्ट गरेर ल सुनसरीलाई मात्रै राख त।
म त फेरि अनि यो यदि म्यापमा हामीलाई थाहा भएको भए डाइरेक्ट म्यापमा क्लिक गरे आउँथ्यो, म्यापमा थाहा भएको भएर चाहिँ हामीले त्यत्रो प्रक्रिया गर्ने होइन।
हामीलाई जे थाहा छ त्यसको थ्रु सर्च गऱ्यौँ हामीले। अघिसम्म त हामीलाई कास्की यहाँ छ भन्ने त मजाले थाहा थियो, अब त थाहा छैन हामीलाई, थाहा नहुन सक्छ सबैतिरको त होइन, जहाँको थाहा छैन त्यसको चाहिँ हामीले यसरी निकाल्यौँ है।
फेरि बिर्सिया सर, यो क्लिक के गर्ने अरे?
यसमा अब सेलेक्ट भएपछि राइट क्लिकमा जाने, डाटामा जाने, एक्सपोर्ट डाटा गर्ने, अनि त्यसपछि यहाँ गएर आउटपुट लोकेसन दिने, ओके गर्ने, भइहाल्छ। अनि यो धरानलाई अनटिक गर्ने, यो भइहाल्यो।
डिस्ट्रिक्टलाई धरान भन्दो रहेछ नि बन्धुले।
झुक्किन्छु क्या म, सुनसरीलाई जहिले धरान धरान भनेर भन्छु क्या।
रुपेश।
हजुर।
यो एकपटक के सुनसरीलाई फन्ट बढाइदियो त एकपटक सुनसरी लेखेकोलाई।
यसमा जाने, प्रपर्टिजमा जाने, लेबल्समा जाने, यहाँ 8 छ नि, यसलाई 16 बनाइदिने, एप्लाई ओके।
अनि फेरि प्रोपर्टिजमा जाउँ न एकपटक।
प्रोपर्टिज
लेबलमा उसमा त उता तल्लोको लेबल स्टाइल हो कि के हो त्यो?
लेबलमा
प्रोपर्टिजमा जाउँ न, प्रोपर्टिजमा फेरि सिम्बल प्रोपर्टिजमा फेरि एडिट सिम्बल।
कति हो?
त्यो मास्क भन्नेमा जाउँ न, मास्क।
हजुर कहाँनिर?
मास्क भन्ने छ नि एडभान्स टेक्स्टको राइटमा के तल तल general formatted text advance text माथि के
ए तल अलि माथि।
मास्क
मास्क हेर्नु गरौँ न, ओके गरिदेऊ न, ओके ओके त्यसलाई पनि okay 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 apply okay.
okay.
कस्तो राम्रो आउँछ क्या,
आइच
कस्तो राम्रो आउँछ नि,
मार्क्स भएर आउँदो रहेछ। ल दामी, मलाई थाहा थिएन यो चाहिँ।
के भएर आयो?
यो पछाडि उत्यो यो पछाडि उत्यो आयो क्या, यो के अरे ब्याकग्राउन्ड जस्तो आयो क्या, यो आफै ठाउँ यो ठुलो हुँदैन।
कस्तो राम्रो अलि ठुलो बनाइदेऊ न अझै।
यहाँ पछाडि हेर न सेतो पर्ख म बनाइदिन्छु। लेबल स्टाइलमा गयौँ, प्रोपर्टिजमा गयौँ, सिम्बल प्रोपर्टिजमा गयौँ, एडिट सिम्बलमा गयौँ, मास्कमा गयौँ। यसलाई गएर हामी 2 बनायौँ, यसलाई हामी 4 बनाइदियौँ, सिम्बलमा जाउँ ब्लू बनाइदियौँ, ओके गरिदिउँ, ओके गरिदिउँ, ओके गरिदिउँ, ओके गरिदिउँ, ओके गरौँ, एप्लाई गरौँ, ओके गरौँ। ल
राम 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 राम।
सिर्जना डन हो यार साँच्चै भनेको। ल हेर कति राम्रोसँग आयो।
अघि नैको राम्रो थियो भन्दा त सेतो भएको।
छन् त होइन, मैले चाहिँ यो ब्याकग्राउन्डको कुरा गरेको क्या। यो यहाँबाट सिधै यसरी यत्रो दुःख गरेर आउने रहेछ यार, कसरी भेट्यो यार तिमीले यहाँसम्म।
ओके।
म त कहिले पुगिसक्दिन्थेँ होला क्या यहाँनिर।
मान्छे त ओके हान्नु परेको छ यार।
ल ठिक छ, यो भयो होइन, सुनसरी सबैको आयो होइन,
आयो यार।
अनुपम आयो होइन।
आयो सर।
ल यो आइसकेपछि आजको हाम्रो क्लास सिद्धिन्छ होइन। अब यसलाई यो फाइललाई सेभ गर्ने के गर्ने अब त्यो सबै गर।